मान्छेले राम्रो गर्न खोज्नेलाई अब राम्रो गर्ने अवसर दिनु चाहिँ स्वाभाविक कुरो हो। तर काङ्ग्रेस र एमाले अहिले चाहिँ मुख्य अब होइन
होइन, फाइल खोल्ने भन्ने बित्तिकै सत्ता समीकरण परिवर्तन गर्ने अनि रवि लामिछानेको त्यो गृहमन्त्री त रहँदैन। सत्ता समीकरण चेन्ज हुने बित्तिकै यो गृहमन्त्री पद रवि लामिछानेको त्यो 25वटा फाइल खोल्ने जुन योजना त्यसलाई असफल बनाउन त कतै यो भइरहेको छैन, के लाग्छ?
शङ्का त गर्न सकिन्छ होइन, शङ्का त गर्न सकिन्छ। तर अब उहाँहरूको अब होइन देशको ठुलो पार्टीहरू दुईवटा हुनुहुन्छ, काङ्ग्रेस र एमाले, जनताले चाहिँ मुख्य भोट दिएको पार्टीहरू त उहाँहरू नै हो। अब उहाँहरूले मिलेर अब चाहिँ अझै देशलाई अब के राम्रो गर्ने भन्ने हो योजना पनि हुनसक्छ होइन।
त्यसो त जनताले त नेपाली काङ्ग्रेसलाई चाहिँ सरकारको नेतृत्व गर्नका लागि मत दिएकै छन् होइन, दोस्रो ठुलो पार्टी नेकपा एमाले हो।
अब फेरि सुध्रिएर के गर्छु भन्ने चाहिँ चाहना राख्नेलाई फेरि अब चाहिँ त्यसरी गर्न खोजे। अब यो बारेमा अब हामीले बोल्नुभन्दा पनि अब
होइन, मुख्य चाहिँ त्यही अघि मैले जुन भनेको थिएँ नि त, यो 25वटा फाइल खोल्छु भनेपछि सबै नेताहरू पर्ने जस्तो यहाँ डरको कारणले पो यो सत्ता समीकरण चेन्ज भएको हो कि भन्ने छ।
त्यो पनि हुनसक्छ, किनभने गल्ती नगर्नेहरू कोही पनि हुनुहुन्न होइन, गल्ती गर्ने नै।
अब रवि लामिछानेले पनि त जीबी राईलाई पक्राउ गर्न सकेन, उनले जीबी राईलाई हिजो अस्ति नै आजै अहिले पक्रेर ल्याइदिने हो भने त उहाँ चाहिँ अब सरकारबाट उहाँलाई निकाले पनि जीबी राई लगायतका अन्य धेरै छन् भनौँ न, अब यो चाहिँ सरकार सहकारी ठगी लगायत विभिन्न प्रकरणमा आरोपित व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याएदेखि चाहिँ भोलि अब रासोपाको भविष्य राम्रै हुन्थ्यो कि भन्ने कुरा हुन्थ्यो। अब अचानक गृहमन्त्री रवि लामिछानेले चाहिँ राजीनामा दिएर सत्ता बाहिर बस्नुपर्ने अवस्था रह्यो भने त मिसन 84मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य त अलि अप्ठ्यारो पो देखिने भयो त।
अब राजनीतिक रूपमा जस्तो रवि होइन लामिछानेज्यू तपाईँको अब गृहमन्त्री हुनुभयो, दुईचोटि हुनुभयो होइन, अहिलेसम्म दुईचोटि हुनुभयो।
हो,
तर यसो मैले विचार गर्ने बेलामा मुखले बोले जस्तो हुँदो रहेछ जस्तो लाग्यो। त्यो पदमा गइसकेपछि अब त्यो खोइ काम गर्न किन रोकेछ, म त यो बारेमा म अलिकति सोचको बेला सोध्छु होइन।
अनि उहाँले यो स्पष्ट पार्नु पर्यो कि म यो कारणले यो काम गर्न सकिनँ।
जस्तो को बेलामा जस्तो उहाँले चाहिँ पत्रकारिता हुने बेलामा तपाईँको निर्मला पन्तको बारेमा चाहिँ धेरै बोल्नुभयो, अहिले आएर चाहिँ उहाँले चाहिँ त्यो सम्बन्धी एउटा शब्दहरू बोल्नु भएको छैन। अनि जुन होइन सहकारी काण्डमा पनि उहाँले चाहिँ अब उहाँको नाम पनि मुछिएको छ, त्यो उहाँले त्यहाँ पनि उहाँले खुलेर चाहिँ कारवाहीहरू गर्न सक्नुभएको छैन होइन।
काम गर्न र बोल्नमा फरक छ भन्ने कुरा चाहिँ रवि लामिछानेबाट हामीले प्रमाणित गऱ्यौँ भनौँ न होइन।
त्यस्तो जस्तो लाग्यो कि मलाई।
उहाँले पनि भन्नुभएको छ, हिजो अस्ति मात्रै त्यहाँ नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै गर्दाखेरि म अलि धेरै बोल्ने भएको भएर अलि धेरै बोलेर मलाई अप्ठ्यारो परिरहेछ भन्दै हुनुहुन्थ्यो होइन। जस बोले जस्तो सजिलो छैन भन्ने कुरा त हामी सबैलाई थाहा छ, र पनि बोलिसकेपछि कम्तीमा प्रयास गरेको देखिनु पर्यो। असफल हुनु सकिन्छ, कुनै पनि काम गर्दा सफल नै हुन सकिन्छ, चाहिँ 100% गर्न सकिन्छ भन्ने त कोही पनि होइन, भगवान्ले पनि नसक्ने कुरा हुनसक्छ।
छैन,
तर चाहिँ जनताले के भन्नु भएन भने गर्न नखोजेको हो, गर्न खोजे भए हुन्थ्यो, ऊ पनि उस्तै रहेछ त भन्नु भएन नि त रविलाई पनि होइन।
तर प्रयास चाहिँ
तपाईँलाई चाहिँ कस्तो लाग्छ, उहाँले गर्न नखोजेर हो या गर्न खोज्दा खोज्दै पनि नसकेको?
अब होइन उहाँले अब गर्न त अब खोज्दै हुनुहुन्थ्यो होला होइन, तर नगरे जस्तो देखियो क्या अहिले यसो यसो बुझ्ने बेलामा अब खोइ के हामीलाई केले रोकेछ,
अनि त्यसो भन्दै गर्दा फेरि 25वटा ठुल्ठुला फाइल खोल्ने भनेपछि यहाँ सरकार परिवर्तनको कुरा छ होइन, खोल्ने उहाँले घोषणा गर्नुभएको छ सदनमै,
तर खोल्नु त भएको छैन नि त। त्यो त घोषणा गर्नु र खोल्नु फरक, किन यत्रो कति वर्ष भयो के अरे जस्तो उहाँले अब चाहिँ गृहमन्त्री हुनुभएको नि अहिले कति महिना भइसक्यो होइन।
यस्तो हुन्छ नि त।
सुरुको दिनमा उहाँले त्यो भनेको भए अब मान्छेले विश्वास गर्ने आधार पनि थियो। अब उहाँ सरकार त अब चेन्ज हुने बेलामा तपाईँको अब उहाँहरूको गाई गाई चल्ने बेलामा चाहिँ यो कुरा
अब चाहिँ गर्छु है भन्नु पनि यो पनि फेरि रवि लामिछानेको फेरि यो अर्कै यो पनि फेरि शङ्कास्पद कुरा भयो नि त।
यो पनि शङ्काको कुरा नै हुन्छ,
उहाँले साँच्चै खोल्न खोजे होइन कि अब सरकार परिवर्तन हुने भयो, मलाई चाहिँ गृहमन्त्रीको पदबाट हात धुन बाध्य पार्ने भए जस्तो सङ्केत बुझेर पनि भनेको हुनसक्छ, जनताहरूलाई भ्रम पार्नै भनेको होला त यो, त्यस्तो पनि त्यो शङ्काको सुविधा पनि छ त जनतालाई।
त्यो पनि हुनसक्छ, किनभने जे नै हुनसक्छ। अब उहाँको मनमा अब के नत्र पहिल्यै गर्नुपर्ने त होइन, उहाँ सरकारमा चाहिँ गृहमन्त्री भएको दिनमै उहाँले घोषणा गर्नुपर्ने हो, म यस्तो यस्तो गर्दैछु योजना मसँग
अब यसरी हामी कुनै पार्टीको नेता होइनौँ, तपाईँ एउटा सङ्गीतकार, गायक, कलाकार हुनुहुन्छ।
होइन होइन
अब हामी न्युट्रल भएर कुरा गरिरहेछौँ नि त होइन, कसैको पक्ष लिनु छैन, विपक्ष लिनु छैन, तर कुरा गर्दै जाँदाखेरि व्याख्या विश्लेषण गर्दै जाँदाखेरि कहिले कसको पक्षमा हुन्छ, कहिले कसको विपक्षमा हुन्छ।
छैन छैन।
र अब जनताहरूले फेरि यहाँ के गर्छन् भन्दाखेरि उहाँहरूलाई मन परेको नेताको पक्ष लियो भने वाइ वाइ गर्ने, अनि त्यसको विपक्षमा त्यहाँ भएका गलत कुराहरूलाई पनि त हामी औँल्याउँछौँ नि त। जस्तो अहिले रवि लामिछानेले पहिले गर्न सक्नुहुन्थ्यो नि त, अहिले आएर चाहिँ किन 25वटा चाहिँ ठुल्ठुला फाइल खोल्छु, गिरिबन्धु टी स्टेटको चाहिँ केपी शर्मा ओलीको नाम आएको छ, यता चाहिँ नक्कली भुटानी शरणार्थीको काण्डमा चाहिँ फेरि उता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु होइन लगायतको नामहरू छ, त्यो छानबिनको दायरामा हिजो चाहिँ किन नल्याएको, ल्याउन सकिन्थ्यो नि भनेर रवि लामिछानेले बोल्दै गर्दाखेरि आज उहाँ आफै गृहमन्त्री हुनुहुन्छ। अब ती चिजहरू चाहिँ आउने होलान् कि जस्तो लागेपछि चाहिँ यी कुराहरू आएका हुन् कि यो अलि अप्ठ्यारो, बुझ्नै अप्ठ्यारो होइन।
अप्ठ्यारो भयो।
यो राजनीति भन्ने कुरा जनतालाई
हामीले त अब हामीले चाहिँ कसैको पक्ष चाहिँ लिने भन्दा पनि हामीले गलत कुरालाई गलत भनेका छौँ, सही कुरालाई सही भनेका छौँ।
भन्ने, त्यो जनताले पनि बुझ्नु पर्यो, हामीलाई सुन्ने हेर्ने दर्शक श्रोताहरूले पनि बुझ्नु पर्यो।
हामीले गलतलाई गलत, सहीलाई सही। हामी चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ मुख्य चाहिँ उस भनेको देशको पक्ष भनेको देश, यो देशको विकास हुनुपर्छ, यो देशलाई माया गर्नुपर्छ भन्ने नै हाम्रो पक्ष हो। अरू विपक्षको त तपाईँको अब
देशका जनता सुखी हुनु पर्यो, देशका जनताले बिहान बेलुकाको हातमुख जोड्नको लागि रुनु नपरोस् होइन।
मेरो छोरा तपाईँको अहिले +2 पास गरेछ होइन, भर्खरै अब आइएल्स दिएर बसेछ। नेपालमा केही पनि छैन भनेर अब बाहिर जानको लागि उसको सोचाइ नै रात दिन बाहिर जाने कुरो प्लान गरिरहेछ। यो त राजनीतिक कारणले गर्दाखेरि भएको नि त।
नेपालमा जागिर खाउँ, पैसा कमाउँ, यहीँ चाहिँ गरौँ भन्ने।
राजनीतिक अब मदेखि तपाईँको राजनीतिक होइन टाढा होला, तर राजनीतिकदेखि म टाढा चाहिँ छैन नि त। त्यसको प्रभाव म मेरो जिन्दगीमा छ, मेरो छोराहरूलाई, मेरो होइन परिवारलाई त्यो असर परेको छ।
हो। त्यसो त हेर्नु न, यसपालिको एसईको रिजल्ट हेर्ने हो भने कति निराशाजनक छ। यसमा पनि गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो यो त ठुलो गम्भीर मुद्दा हो, यो विषयमा हामी बसेर इमर्जेन्सी मिटिङ गरौँ, आकस्मिक बैठक बसौँ, यो देशको चाहिँ शिक्षा क्षेत्रको चाहिँ यो चाहिँ ठुलो एउटा इस्यु हो भन्दै हुनुहुन्थ्यो। हुन पनि यत्रो धेरै ठुलो सङ्ख्यामा एसईमा फेल हुनु भनेको त यो त हास्यास्पद भनौँ कि अचम्म के होला, यो छक्क पर्नु छ नि त।
तर हजुर यो कुरा चाहिँ तपाईँको अब कहाँबाट आयो भन्दाखेरि जस्तो आजभन्दा कति वर्ष अगाडिदेखि तपाईँको अब देशमा +2लाई नै मुख्य चाहिँ होइन स्कुल लिभिङको बनाउने भन्ने कुरा आयो।
हो।
अनि 10 के अरे एसएलसीलाई साधारण 10 जस्तै बनाउने भन्ने कुरोले कार्यान्वयन भएर यो काम आयो। तर अहिले आएर चाहिँ यो प्रतिगामी चाहिँ सोच कहाँबाट आयो, फेरि चाहिँ यो एसएलसीलाई ग्रेडिङ चाहिँ गर्ने कुरा कहाँबाट आयो?
आदरणीय दर्शकवृन्द, देशमा राजनैतिक उथल पुथलको सङ्केत भइरहेको छ। रातारात सरकार सत्ता समीकरण परिवर्तन हुने कुरा चलिरहेको बेलामा नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको भेटघाटपछि तरङ्गित बनेको नेपाली राजनीति आज आएर राष्ट्रिय सहमतिको सरकार बन्ने सम्ममा पुगेको छ। अहिले भने हामीसँग फ्रेममा तपाईँले देखिरहनु भएको छ राजनैतिक विश्लेषक तथा सङ्गीतकार गायक पनि हुनुहुन्छ निम सङ्गीत। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, आरामै छु हजुर।
आराम कुशल हुनुहुन्छ? अब तपाईँ सङ्गीतकार हुनुहुन्छ होइन, गीत सङ्गीतमा राम्रा राम्रा गीतहरू उत्पादन गर्नुभएको छ।
हजुर हजुर
म त मर्छु क्यारे अहिले नयाँ रेकर्ड गर्नुभएको छ जगदीश समालको आवाजमा, तपाईँको आफ्नै शब्द र सङ्गीतमा।
हजुर।
यो त लगभग 20-21 वर्ष अगाडि रेकर्ड भइसकेको गीत पुनः ताजगीकरण गरेर बजारमा ल्याउनु भएको छ। यो चाहिँ तपाईँलाई यस्तो गर्नुपर्ने बाध्यता भयो या त्यो अझ राम्रो बनाऊ के भएर हो?
अब 21 वर्ष पछाडि अब फेरि हामीले यो काम गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि अब 21 वर्ष भनेको लगभग 2 दशक पार भइसक्यो हुनाले अब नयाँ जेनेरेसनलाई यो गीत उहाँहरूलाई थाहा छैन नि त। त्यो भएर नयाँ जेनेरेसनलाई पनि यो गीतहरू सुन्नको लागि मैले अनुभव गर्नको लागि यो गीत चाहिँ निकालेँ।
थोरै गुनगुनाइहाल्नु न हाम्रो दर्शक श्रोताहरूको लागि, किनभने यो चर्चित गीत भएर पनि कतिपयले नसुनेको अवस्था छ।
हुन्छ, अब जगदीश समालज्यूले त धेरै राम्रो गाउनुभएको छ, म थोरै प्रयास गर्छु। म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। हजुर धन्यवाद।
20 वर्ष अगाडिको चर्चित गीत गुनगुनाउनु भयो, पक्कै पनि यो मिठो गीत फेरि रेकर्ड गरेर बजारमा ल्याइसक्नु भएको छ। पहिला चाहिँ म्युजिक नेपालमा भएको गीत अहिले चाहिँ जगदीश समाल जो गायक हुनुहुन्छ यस गीतका, उहाँकै युट्युब च्यानलमा हेर्न सुन्न सकिन्छ होइन।
हजुर, अनि पहिला अब म्युजिक नेपालको युट्युब च्यानलमा हालेको थियौँ हामीले, तर कम्पनी त मेरो आफ्नै कम्पनीबाट हो।
तपाईँले यहाँ जुन शब्द लेख्नु भएको छ नि, यसपछिको शब्द अझ झन् मिठो छ, जति सुनौ त्यति सुनौ लाग्नेछ। यसपछिको शब्द चाहिँ मात्रै तपाईँ सर भनिदिनुहोस् न।
हजुर हजुर हजुर। हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाए होला, मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला।
आहा।
म त मर्छु क्या रे। हजुर, धन्यवाद।
तपाईँले गाएरै सुनाउनु भयो म्युजिक नेपालमा भएको यो गीत। जति पनि दर्शकहरूले अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यो पुरानो गीत पनि मिठो छ। जगदीश हमालले नै गाउनुभयो होइन?
हजुर, पहिला पनि जगदीश समालजीले गाउनुभएको थियो।
अहिले पछिल्लो पटक पनि जगदीश हमालले अझ मिठास भरेर यो यसको एरेन्जमेन्टमा पनि एउटा नयाँपन आएको छ, मिठासपन आएको छ।
हजुर हजुर
त्यहाँ बजाउने बाजाहरू पनि मिठो भएको, एरेन्जमेन्ट स्टुडियोको अहिलेको पछिल्लो टेक्नोलोजी प्रयोग भएको, त्यस्तै गरेर त्यहाँनिर तपाईँहरूले चाहिँ साउन्डको जुन डिजाइन गर्दाखेरि हुन्छ नि, तपाईँहरूले एडिट गर्दाखेरि साउन्डको चाहिँ क्वालिटी पनि बढेर आएको, सबै कुराहरू बढेर सुनौ सुनौ लाग्ने भएर आएको छ।
हजुर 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 हजुर
गीत सङ्गीतमा अहिले पछिल्लो पटक चाहिँ त्यति धेरै विकास नभएको अवस्था देखिन्छ होइन। राजनीतिमा पनि उथलपुथल भइरहने, सरकार सत्ता समीकरण परिवर्तन भइरहने, यता गीत सङ्गीत चाहिँ इन्डस्ट्री चाहिँ खस्किरहने, पहिलाभन्दा महँगो हुने उत्पादन गर्नका लागि, तर त्यसबाट इन्कम चाहिँ नहुने त्यस्तो अवस्था छ। यो राजनीति र गीत सङ्गीतलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। अब राजनीतिक त देशको अब मेरुदण्ड हो। यसद्वारा नै तपाईँको सबै क्षेत्रहरूको होइन अवस्थाहरू नै होइन निर्धारण हुन्छ, विकास हुन्छन्, अनि तपाईँको विकास पनि हुन्छ, अनि तपाईँको होइन प्रतिगामी पनि तिर पनि जान्छ।
राजनीतिले नछोएको कुनै ठाउँ हुँदैन।
राजनीतिक नै अब हरेक सारा विश्व राजनीतिक कुरा गर्ने भने पनि राजनीतिक नै अब सबै कुरा हो, मेरुदण्ड हो।
हिजो मात्रै मैले एकजना कृषकलाई भेटेको थिएँ।
हजुर हजुर हजुर
कृषकले अब के भन्नुभयो भने, जब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँ दोस्रो पटक सरकारमा आएर उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेर आइसके पछाडि यो पोल्ट्री फार्म गर्ने कृषकसँग भेट भएको कुराको यो प्रसङ्ग रमाइलो र एकदमै स्मरणीय छ।
हजुर हजुर
उहाँले के भन्नुभयो भने, उहाँ गृहमन्त्री भएर आइसकेपछि त्यो इन्डियाबाट चाहिँ कुखुराहरू यता भित्रिने र नेपालमा उत्पादन भएका कुखुराहरूको मूल्य चाहिँ कमजोर भएर जाने, बिक्री नै नहुने अप्ठ्यारो परिस्थिति रहेछ। जब गृहमन्त्री रवि लामिछाने भएर आउनुभयो, उहाँले कडाइ गर्नुभयो र नेपालका कृषकहरूलाई चाहिँ एकदम फाइदा हुने काम भयो भनेर रवि लामिछानेको प्रशंसा गर्दै हुनुहुन्थ्यो। अब गीत सङ्गीतमा चाहिँ त्यस्तो व्यक्तित्व एउटा भइदिए हुन्थ्यो भन्ने पनि तपाईँलाई पक्कै लाग्छ होला होइन, जसले गर्दाखेरि गीत सङ्गीतको पनि क्षेत्रमा केही विकास हुन सकोस् होइन।
हजुर हजुर हजुर।
तपाईँले कतिको महसुस गर्नुभएको छ आजसम्मका राजनैतिज्ञहरू जसले गीत सङ्गीतमा पनि अलिकति गीत सङ्गीतको विकासका लागि सहयोग गरेको, त्यस्तो केही अनुभव छ कि छैन?
अब यो विषयमा अब मैले के भनौँ भने अब राजनीतिक त अब मेन भइहाल्यो। अब राजनीतिक राम्रो भइदियो भने देशमा स्थायी होइन सरकारहरू बनिदियो भने अनि सबै कुराहरूमा चाहिँ त्यसको होइन सकारात्मक प्रभावहरू पर्ने हुन् होइन।
होइन, सबै कुराको राम्रो
गीत सङ्गीत पनि त्यही हो, किनभने मान्छेको अब आम्दानीको स्रोत मेन बढ्नु पऱ्यो नि त। आम्दानीको स्रोत नभए होइन नबढेपछि कसरी चाहिँ तपाईँ मान्छेले लगानी गर्ने होइन?
हो त
मनोरञ्जनको क्षेत्रमा पनि लगानी चाहिन्छ हेर्नुहोस् होइन,
हो। एउटा गीत उत्पादन गर्नका लागि त्यहाँ भित्र धेरै लगानी हुन्छ, धेरै मेन पावर प्रयोग हुन्छ नि त। मुख्य कुरा के भने सङ्गीतकारले सङ्गीत गर्नु पर्यो, गीत लेख्नु पर्यो, गीत लेख्नेलाई पनि पैसा दिनु पर्यो, सङ्गीत गर्नेलाई दिनु पर्यो, बाजा बजाउनेलाई दिनु पर्यो, एरेन्ज गर्नेलाई दिनु पर्यो, स्टुडियोमा पनि काम गर्ने हुनुहुन्छ उहाँहरूलाई दिनु पर्यो।
मेम्बरहरू चाहिन्छ, रोजगारहरू सबैले पाएको हुन्छ, दिनु पऱ्यो, एरेन्जरलाई दिनु पऱ्यो,
सबै कुरा गर्दा महँगो हुनमा गएको छ होइन।
महँगो गएको छ।
तर चाहिँ अब रोजगार छैन होइन, मानिसहरूसँग त्यहाँ लगानी गर्ने पैसा छैन।
अब लगानी त छ, मान्छेले अब लगानी तपाईँको अब ऋण काटेर भए पनि कसरी हुन्छ, मान्छेले लगानी गरेकै गरेै छन्।
हो,
मान्छेले अब मैले अस्ति सुन्नमा आएको थिएँ, एउटै गीतमा म्युजिक भिडियोमा 16 लाखसम्म मान्छेले खर्च गरे भन्ने कुरा आएको छ होइन।
16 लाखसम्म खर्च भएको अवस्था पनि छ।
16 लाख रुपियाँ खर्च गरे, तर 16 लाख रुपियाँ खर्च गरेको अनुसारको अब अहिलेको गीत सङ्गीतको जुन क्वालिटी चाहिँ त्यो आउन सकेको छैन कि
रिटर्न पनि छैन, क्वालिटी पनि छैन।
रिटर्न त छँदै छैन होइन। अब दुई चारजनाको लागि चाहिँ छ, क्वालिटी त पैसाले त्यो लागि छैन।
क्वालिटी त पैसा लगानी गर्दैमा हुने होइन नि त, त्यो त एउटा स्किल हो, त्यो आर्ट हो।
क्वालिटी तपाईँ गीतमा आजभोलि अब छैन। म यो विषयमा किन बोल्न चाहेँ भने जस्तो अब अहिले तपाईँको युट्युबमा मान्छेको अब होइन मिलियन मिलियन भ्यूहरू छ। तर अबको 10 वर्षमा युट्युबभन्दा अरू केही आउला होइन, तर त्यो बेलामा त्यो मेरो युट्युबमा यति भ्यू थियो भनेर त हुँदैन नि त।
होइन, अहिले आइसक्यो नि, अहिले युट्युब मात्र होइन
अनि त्यसको तपाईँको गीतको आजभन्दा 20 वर्ष पनि तपाईँको त्यो गीतको कति चाहिँ होइन त्यसले अर्थ राख्छ, कति मान्छेले सुन्छ, त्यो नै मुख्य कुरा जस्तो लाग्छ मलाई।
हो नि, अनि प्लेटफर्म त चेन्ज भइरहँदो रहेछ। अब पहिला युट्युब थिएन, टेलिभिजनमा कति बज्छ भन्ने हुन्थ्यो, रेडियोमा कति बज्छ भन्ने हुन्थ्यो।
हजुर। हो, कति बज्छ। अब हाम्रो यो के मेरो मत मर्सी गाडी आउने बेलामा चाहिँ अब हाम्रो यो गीत तपाईँको अब त्यस्तो मिडियाहरूबाट तपाईँको होइन त्यो प्रोमोहरू खर्च गरेर हामीले यो बनाएको होइन। यो अब हाम्रो नेपाल के अरे यो रेडियो नेपाल, कान्तिपुर टेलिभिजन, त्यो बेलाको होइन सम्पूर्ण एफएमहरू सम्पूर्ण उहाँहरूले नै प्रमोसन गरेर तपाईँको यो गीत चाहिँ त्यो चाहिँ हाइटमा पुगेको।
आजभन्दा 20 वर्ष अगाडि त त्यही नै थियो, अहिले चाहिँ अब युट्युबका दर्शकहरू धेरै हुनुहुन्छ।
हजुर। अब अहिले त युट्युब छ, अनि युट्युबमा पनि हजुर।
अनि युट्युब अघि मैले भन्दै थिएँ, अब भोलि के होला भन्दै गरेको अवस्थामा त्यो चाहिँ सन्दर्भमा अहिले नै पनि युट्युबभन्दा फेसबुकमा धेरै होइन भिडियोहरू हेरिने गरेको पाइन्छ।
हजुर हजुर
फेसबुकमा चाहिँ मिलियन मिलियन भ्यू गइरहेको हुन्छ। फेसबुक चाहिँ अलि बढी, अझ फेसबुक युजर बढी भएको अवस्था छ र त्यहाँ पनि भिडियो डाउनलोड गरिने, हेरिने, लाइक कमेन्ट गर्ने, सेयर गर्ने भइरहेको हुन्छ।
हजुर हजुर हजुर
युट्युबमा पनि उत्तिकै छँदैछ, घटेको त छैन। प्लेटफर्महरू चेन्ज भइरहन्छन्। अब हामीले चाहिँ गीत सङ्गीतमा त्यसरी धेरै लगानी गर्नुपर्छ, उत्पादन हुँदैन र पनि कलाकारहरू त कलाकार हुन्, देशका गहना हुन्, उहाँहरूले आफूसँग भएको कलालाई जसरी पनि उजागर गर्ने, मेहनत गरेर अन्य क्षेत्रमा पैसा कमाएर भए पनि आफ्नो कला उजागर गर्ने, मिठा मिठा गीत सङ्गीत सिर्जना हुन्छन्, त्यसलाई लुकाएर राख्नु त भएन, गरिराखेकै हुन्छ।
हजुर
यो चाहिँ भनौँ न अब कमाउनका लागि भन्दा पनि गीत सङ्गीतको क्षेत्रबाट नयाँ सन्देश दिउँ होइन, देशमा कला संस्कृतिको विकास गरौँ भनेर कलाकारहरू लागिराख्नु भएको हुन्छ।
हजुर
तपाईँ पनि त्यही क्रममा लाग्दा लाग्दै आज 20औं वर्ष बितिसक्यो।
हजुर हजुर हजुर
अब अघि हाम्रो प्रसङ्ग के थियो भने आज अब सरकार सत्ता समीकरण चेन्ज हुने, अब हिजो पनि भइराखेको होइन, अब यो उस्तै परे चाहिँ 3 महिनामै 3 पटक विश्वासको मत लिनुपर्ने होइन, एक वर्षमै 2-3 वटा चाहिँ सरकार परिवर्तन हुने, यस्तो राजनीतिक स्थिरता नभएको हाम्रो देशमा आज मात्रै पनि अब एकछिनपछि सरकार परिवर्तन हुने हो कि भन्ने क्षणमा हामी कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा गीत सङ्गीतमा धेरै जोखिम छ होइन लगानी गर्नलाई। यो अघि मैले सोधेको थिएँ नि त, राजनीति राम्रो भइदिए गीत सङ्गीत पनि झन् राम्रो हुन्थ्यो कि भन्ने लाग्छ लाग्दैन?
त्यो लाग्छ नि, किन लाग्दैन? किनभने राजनीतिक नै सबै मैले अघि नै भनिसकेँ होइन, राजनीतिक नै त्यो मेरुदण्ड हो। यसले सारा होइन देशको सम्पूर्ण यो सर्वाङ्गीण विकासको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
हो।
अब छिनछिनमा सरकार चेन्ज भएको छ होइन, एउटा सरकारले एउटा चाहिँ उद्देश्य एउटा योजना ल्याएको छ, अर्को सरकारले त्यसले क्यान्सल गरेको छ होइन। यसले गर्दाखेरि देश चाहिँ प्रतिगामीतर्फ होइन, देश धेरै चाहिँ पछि परिसक्यो।
आम जनताहरू यो राजनैतिक प्रति राजनीतिक वितृष्णा बोकेर असन्तुष्टि पोखिरहेको पाइन्छ। तपाईँ एकजना कलाकार हुनुहुन्छ, कलाकारले पनि पक्कै पनि आफ्नो देशको राजनीतिलाई नजिकबाट निहालिरहेकै होइन्छ होइन।
हामीले हजुर हजुर
अब अघि मैले एउटा उदाहरण दिएको थिएँ, मैले रवि लामिछानेको प्रशंसा गरेँ होइन, उहाँले गर्नुपर्ने जति त गर्नु भएको छैन भन्ने कुरा त स्पष्टै छ, तर उहाँले नचाहेर गर्नुभएको होइन होला, बाध्यताले उहाँले अप्ठ्यारो परिस्थिति झेलिराख्नु भएको होला, गर्नु होला।
हजुर हजुर
अब यता काठमाडौँ महानगरपालिकामा भने महानगरपालिकाका मेयर बालेन शाहको चर्चा छ, उहाँले बोल्नुहुन्न काम गर्नुहुन्छ भन्ने छ, काम गरिराख्नु भएको छ होइन, उहाँको पनि एक खालको प्रशंसा छ। अब 2 वर्ष भयो उहाँले राम्रै काम गरेको, नराम्रो भन्दा राम्रै काम गरेको बढी पाइएको छ होइन।
हजुर
रवि लामिछानेले त्यसरी एउटा कृषकलाई सन्तुष्ट बनाउनु भएको रहेछ क्या, पोल्ट्री फार्म खोल्ने, कुखुराको व्यवसाय गर्ने कृषक भनौँ न, कुखुराका चल्ला ल्याउने अनि त्यसलाई हुर्काउने बढाउने अनि त्यसलाई बेचेर आम्दानी गरेर आफ्नो जीविकोपार्जन गर्ने एकजना कृषकले रवि लामिछाने आएपछि इन्डियाबाट अथवा अन्य देशबाट आयात हुने कुखुराहरूलाई रोकेर भनौँ न नियन्त्रण गरेर देशमै उत्पादन भएका पशुजन्य पन्छीजन्य पदार्थको प्रयोग गर्नमा एउटा प्रेरणा दिएको, एक खालको त्यो योगदान दिएको भनेर प्रशंसा गर्दै गर्दाखेरि हाम्रो सङ्गीत क्षेत्रमा पनि कोही त्यस्तो एउटा व्यक्ति भइदिए हुन्थ्यो, अस्थिर राजनीतिभित्र पनि त हुँदो रहेछ नि त कोही कोहीले गर्न खोज्दा त भन्ने यहाँलाई पनि लाग्छ कि कस्तो लाग्छ?
हजुर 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 हजुर। अब राजनीतिक अब व्यक्तित्वहरूले जो होइन अब सरकारमा हुनुहुन्छ होइन, जुन अब मुख्यमन्त्री पदमा हुनुहुन्छ, उहाँहरूले नै सबै कुराहरू योजनाहरू उहाँहरूले ल्याउने हो होइन।
जस्तो अघि चाहिँ होइन रवि लामिछानेज्यूले यस्तो गर्नुभयो भन्ने कुरा गर्नुभयो, किन उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ अब सम्पूर्ण नेपालको तपाईँ कसरी चाहिँ नेपालको विकास हुन्छ होइन, नेपाली कृषकहरूलाई होइन कसरी चाहिँ उनी नेपाली होइन नेपालमा उत्पादन भएको कुरालाई चाहिँ गर्ने,
त्यही त उहाँले जस्तो त्यो गर्नुभयो, तर अब आजै उहाँको पद जाला कि जस्तो भइसकेको छ हुनु चाहिँ होइन। अब प्रचण्डले चाहिँ के भन्नुभएको छ भने प्रचण्डले चाहिँ अहिले अब आफ्नो सरकार कसरी टिकाउने त्यता कसरत गरिराख्नु भएको छ होइन।
त्यो सबैको चाहिँ दायित्व हुन्छ त्यो।
हिजो चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटघाट भयो, कुराकानी भयो र अब सत्ता समीकरण चेन्ज होला कि भनेपछि फेरि आज प्रचण्ड हाम्रा चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई बालुवाटारमा बोलाउनु भयो र अहिले उहाँहरू बिचमा छलफल भइरहेछ। यता काङ्ग्रेससँग मिलेर अर्को समीकरण बनाएर सरकार बन्ने हो कि यता माओवादी र फेरि एमाले बिचमा फेरि पनि अर्को सहमति भएर सरकार बन्ने हो कि भन्ने चलिरहेछ क्या होइन। अब रवि लामिछानेले त्यहाँ गर्दै गरेको कृषि क्षेत्रमा र अन्य क्षेत्रमा पनि केही त पक्राउ पनि गर्नुभयो उहाँले होइन, केही अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नुभयो। अब देशको कानुनै त्यस्तो भएपछि छोड्ने कुराहरू पनि हुँदैन, जस्तो अब बिरामी भएपछि त अस्पताल लानु पर्यो, अस्पताल लाने बित्तिकै उहाँलाई चाहिँ अब नबुझ्नेहरूले के भने आलोचना गरे होइन, पौडी नै छोड्ने। अनि कतिपयले के भने अब यो पौडी नै छोड्नु त रहने जस्तो चाहिँ उहाँ धरानका मेयर होइन हर्क साम्पाङले ए पक्रिँदै हस्पिटल लाने हो भने त नपक्रिने हो भनेर लेख्ने, त्यस्तो होइन एउटा रमाइलोपन।
हजुर
आजै मात्र फेरि बालेन शाहले बिहान यो समय गिरिबन्धु चियाको हो भनेर फेरि यता व्यङ्ग्य हानेको होइन, गिरिबन्धु टी स्टेटका चाहिँ अब त्यहाँ फाइलहरू। अहिले यो सत्ता समीकरण चेन्ज हुन लागेको अवस्थामा गृहमन्त्रीले त्यसरी गर्दै गरेको भनेर कृषकले प्रशंसा गरिरहँदा सङ्गीत क्षेत्रमा पनि कोही भइदिए हुन्थ्यो भन्ने तपाईँ एकजना कलाकारको हिसाबले अपेक्षा गर्नु स्वाभाविक हो।
हजुर
तर अहिलेसम्म त्यस्तो देखिएन होइन खासै,
नेपाली सङ्गीतको लागि अब विशेष अब योगदानै गर्ने त खै मैले त्यस्तो देखेको छैन, किनभने अहिले यो धेरै पहिलादेखि यो चलिरहेको छ। कस्तो कुरा चलिरहेको छ भन्दाखेरि अब यो के अरे हाम्रो रोयल्टीहरू सम्पूर्ण क्षेत्रबाट रोयल्टी उठ्नुपर्छ भनेर कुरा त उठाइयो होइन, तर त्यसको कार्यान्वयन भएको म देख्दिनँ होइन। अनि कलाकारको तपाईँको अब मानौँ मैले तपाईँको 25 वर्षदेखि यो क्षेत्रमा सेवा गर्दै आएको छु होइन, तर हाम्रो लागि अब चाहिँ त्यस्तो खालको योजनाहरू केही पनि छैनन् होइन,
केही पनि छैन। मिडियामा पनि पहुँच नहुने होइन। अब राष्ट्रिय कलाकारहरू, चर्चित कलाकारहरूलाई चाहिँ अलिकति पहुँच हुन्छ, तर उहाँहरू फेरि फुर्सद हुँदैन, देश विदेश जाने पैसै कमाउनको लागि भनौँ न, आफ्नो कलाको उजागर गर्न, कला संस्कृतिको विकास जगेर्ना गर्न पनि भयो, पैसा कमाउने उद्देश्यले पनि टुर गर्ने हुन्छ।
हुँदैन हुँदैन हो।
अब यो मिडिया पनि कस्तो छ भनेदेखि सबैतिर समेट्न गाह्रो छ नि त, सबैतिर समेटेर सबैलाई समेट्न गाह्रो छ। आज तपाईँसँग यो म त मर्छु क्यारे होइन भन्ने गीत फेरि रेकर्ड भइसकेपछि भेटघाट र कुराकानी गर्ने संयोग जुर्यो।
हजुर
तपाईँले अहिलेसम्म कति गीत रेकर्ड गरिसक्नु भएको छ आफ्नो सङ्गीतमा?
गीतहरू त मेरो अब धेरै नै रेकर्ड भइसकेका छन्, तर अब त्यही अघि नै मैले भनिसकेँ होइन, अब
अर्को पनि एउटा चर्चित गीत छ तपाईँसँग, अर्को चर्चित गीत थोरै गुनगुनाउनु त, थोरै
गीतहरू त छन् मसँग। हजुर तिम्रो मनको माझमा फुल्न मन लाग्छ, तिम्रै मिठो बातमा भुल्न मन लाग्छ, तिम्रो मनको माझमा फुल्न मन लाग्छ, तिम्रै मिठो बातमा भुल्न मन लाग्छ, तिम्रो मिठो बातमा भुल्न मलाई मन लाग्छ, तिम्रो न्यानो अङ्गालोमा बाँधी हिँड्न मन लाग्छ, तिम्रो मनको माझमा फुल्न मन लाग्छ।
मिठो गीत तपाईँले कम्पोज गर्नुभयो हो, यो सङ्गीत तपाईँले भर्नुभयो, शब्द पनि तपाईँकै हो कि?
शब्द मेरो होइन, यो चाहिँ युगज्योति किराँती अब शब्द गगन सरगम।
ए गायक हुनुहुन्छ यस गीतका गगन सरगम।
हजुर हजुर
मिठो गीत, चर्चित गीत हो। तपाईँ एकजना कलाकार हुनुहुन्छ, मिठो गीत सिर्जना गर्ने, भोलिका दिनमा पनि तपाईँका सृजनाहरू अझ मिठा मिठा भएर आउन्।
हजुर
अहिले रचना रिमालले पनि जो चर्चित गायिका हुनुहुन्छ यतिखेर होइन,
हजुर हजुर
नेपाल आइडलबाटै होइन उहाँ चाहिँ चर्चित हुनुभएको एकजना कलाकार, अहिले चाहिँ राष्ट्रिय कलाकार भनौँ न, देश विदेशभरि उहाँको डिमान्ड छ, मिठो आवाजकी धनी हुनुहुन्छ।
हजुर चर्चा छ होइन, राम्रो गाउनुहुन्छ।
उहाँको आवाजमा पनि तपाईँको गीत रेकर्ड हुँदैछ भनेर मैले फेसबुकमा त्यहाँ देखेको थिएँ, त्यसको बारेमा थोरै छोटो मिठो।
हजुर अस्ति अब गएको हप्ता नै रेकर्ड भएको हो, कस्तो जिन्दगी भन्ने जो गीत उहाँले धेरै राम्रो गाउनु, उहाँसँग मैले काम गरेको थिएन, तर अब तर राम्रो गाउनु हुँदो रहेछ उहाँले। हजुर, धेरै जसो हामीले चाहिँ अब कम्पोजरले भनेको कुराहरू होइन ठ्याक्क भनेपछि ल हुन्छ दाइ, म मिहिनेत गर्ने उहाँले जस्तो चित्त बुझेन भने गाउने सिङ्गर त्यस्तो हुनुपर्छ कि।
ए धेरै मिहिनेत गर्नै नपर्ने क्या, ट्याक्क ट्याक्क उहाँले टिप्नुहुन्छ भन्ने छ।
अब
अन्जु पन्तले पनि मिठो गाउनुहुन्छ, ट्याक्क टिप्नुहुन्छ।
अन्जु पन्तजीले नै धेरै उहाँसँग मैले धेरै कामहरू गरेको छु।
अन्जु पन्तले तपाईँको गाउनुभएको गीत थोरै गुनगुनाउँ त,
सारङ्गीको सार, सारङ्गीको सार, छुटिसक्यो प्यार, छुटिसक्यो प्यार, यस्तो खालको गीत थियो एउटा।
मिठो शब्दहरू पनि भन्नुपर्ने हुन्छ किनभने सर्जकको नाम लिनुपर्छ हामीले।
शब्द त तपाईँको यसमा अब हाम्रो उहाँ धेरै पुरानो हुनुहुन्छ होइन,
कहिले कहिले ठ्याक्कै नाम आउँदैन नि, एकछिनमा आएपछि सम्झेर भन्नु होला, ठिक छ।
नाम चाहिँ अलिकति उहाँ सम्झेर भन्छु है।
अनि अब अहिले रचना रिमालको कुरा भइरहेको थियो, त्यो गीत पनि थोरै छोटो मिठो तपाईँको सङ्गीत, रचना रिमालको आवाज र शब्द त्यसमा पनि भुल्नुभयो कि सम्झिन सक्नुहुन्छ कसको शब्द छ?
शब्द अब हाम्रो क्षितिज बल तामाङको छ, अनि फेरि प्रड्युसरलाई मैले सोधेको छैन होइन, नयाँ गीत रिलिज भएको छैन, थोरै गाउन मिल्छ कि मिल्दैन होइन।
ए ए मिल्छ मिल्छ। शब्द मात्रै भन्नुहुन्छ के गर्नुहुन्छ त?
कस्तो जिन्दगी भन्ने हो के अरे, कस्तो जिन्दगी जिउँदैछु मैले निन्द्राको सपना जस्तै, कस्तो जिन्दगी जिउँदैछु मैले निन्द्राको सपना जस्तै।
कस्तो जिन्दगी।
हजुर, यो गीत हो।
आहा, एकदम मिठो रचना रिमालको।
अनि यसको अनि गायक हुनुहुन्छ सजल तामाङ, अनि यसको लगानी पनि उहाँले आफै गर्नुभएको,
ए पहिला चाहिँ यो मेल भोकल भइसकेको छ कि?
डुएट पनि छ, अनि यसको अब सिङ्गल पनि फिमेल भर्सन पनि छ।
ए मतलब यो नयाँ गीत हो या पहिला चाहिँ रेकर्ड भइसकेको?
नयाँ गीत हो, बिल्कुल नयाँ गीत हो।
ए भनेपछि मेल फिमेल दुवै भर्सनमा आउँदैछ भन्न खोज्नु भएको र डुएट पनि आउँदैछ, मेल फिमेल पनि आउँदैछ, मेल मात्रै पनि आउँदैछ, फिमेल मात्रै पनि, भनेपछि तिनवटा गीत बन्ने भयो।
हजुर हजुर हजुर, डुएट पनि हजुर, तिनवटा गीत भन्ने हो। हजुर
यो तिनवटा गीत बनाउँदा जस्तो प्रड्युसरको कुरा गर्नुभयो, अब प्रड्युसरले लगानी गर्नुहुन्छ, तपाईँहरूलाई पनि तपाईँहरूको मेहनत दिनु पर्यो होइन, धेर थोर त्यो अब यति उति भन्ने सायद पक्कै पनि हुँदैन होइन।
हजुर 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 हजुर, त्यो त छैन। हजुर
अब यो संसारै के छ भन्दाखेरि नेगोसिएसन गर्ने भन्ने हुन्छ नि, जस्तो वान्टेड गर्दाखेरि पनि कहीँ भ्याकेन्सी वान्टेड गर्दाखेरि पनि स्यालेरी चाहिँ नेगोसिएबल भन्ने हुन्छ क्या, त्यो आपसी समझदारीमा भने त हो नि, अब त्यही नै हुन्छ।
हजुर,
त्यो बारेमा पछि फेरि छुट्टै कुरा गरौँला। लगानी कसरी गर्नु यो पर्टिकुलर गीतमा चाहिँ कति लगानी हुँदो रहेछ, कति जति लगानी छ, कसरी उहाँ चाहिँ प्रेरित हुनुभयो लगानी गर्न, कसले लगानी गर्नुभयो, गीतकारले गर्नुभएको हो या अन्य कोही, यसको थोरै छोटो मिठो।
यो चाहिँ गायकले गर्नुभएको हो।
ए तामाङजी, के तामाङ भन्नुभयो हजुर?
उहाँलाई अब गायक हजुर सहजल तामाङ भन्ने हुनुहुन्छ, सहजल तामाङ, तामाङ हजुर हजुर हजुर।
सहजल, सहजल, सहजल तामाङ। ए नयाँ गायक हुनुहुन्छ उहाँ।
नयाँ गायक, अब गायक पनि तर्खरमा हुनुहुन्छ,
ए मिठो गाउनुहुन्छ होला पक्कै पनि, हामी सुन्नेछौँ।
राम्रो गाउनुहुन्छ।
अहिले तयार हुँदैछ, भइसकेको छैन। यो बारेमा हामीले अग्रिम जानकारीका लागि मात्रै होइन, गीत सङ्गीत मन पराउने र उहाँका आफन्तहरू भनौँ, कतिपयले उहाँको आवाज सुनिसक्नु भएको हुन्छ।
हजुर हजुर।
विशेष गरी गायिका रचना रिमालका फ्यान त धेरै नै छन्, उहाँको नयाँ गीत आउँदैछ। यो चाहिँ कुन युट्युब च्यानलबाट रिलिज हुन्छ केही थाहा छ?
अनि अस्ति अब कुरा पकाउनु अनि रचनाजीको नै च्यानलबाट आउने भन्ने कुराकानी भइरहेको छ।
क्षितिज बल तामाङको शब्द र तपाईँको सङ्गीत, यानि कि निम सङ्गीतको सङ्गीतमा रहेको गीत रचना रिमालको आवाजमा, एरेन्ज पनि तपाईँ गर्नुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ तपाईँ, तपाईँले एरेन्ज गर्नुभएको सो गीत मेल भर्सन, फिमेल भर्सन र डुएट भर्सनमा आउँदैछ गायिका रचना रिमालको आफ्नै युट्युब च्यानलमा एक महिनापछि होइन।
सङ्गीत हजुर हजुर एरेन्ज
तपाईँले हामीलाई अगाडि जानकारी दिइसक्नु भएको हुनाले मैले सर भनिहालेँ। यो मैले चाहिँ अब तपाईँलाई सोध्न खोजेको कुरा के हो भन्दाखेरि गीत सङ्गीतमा तपाईँले अन्जु पन्तसँग काम गर्ने मौका पाउनुभयो, रचना रिमाल पछिल्लो पटकको एकदम चर्चित गायिकासँग काम गरिराख्नु भएको छ, जगदीश समाल अघि हामीले चर्चा गरिहाल्यौँ, एकदम मिठो गाउने गायक हुनुहुन्छ, उहाँको आवाजमा पनि गीतहरू रेकर्ड भएको छ। तपाईँले अन्य कलाकारहरू पनि सम्झिन सक्नुहुन्छ यतिखेर जोसँग तपाईँले सहकार्य गर्नुभयो।
मैले अहिले सम्झिन चाहेँ होइन, अब स्वर्गीय खेमराज गुरुङज्यू, उहाँसँग पनि मैले काम गर्ने अवसर पाएको थिएँ। अनि त्यस्तै गरेर
खेमराज गुरुङले गाउनुभएको गीत थोरै गुनगुनाउनै पर्छ, किनभने यो पनि म्युजिक नेपालमै छ कि कता छ?
म्युजिक नेपालमै छ, तर अडियो भिडियो बनाएको छैन।
म्युजिक नेपाल अडियो छ।
हजुर
म्युजिक नेपालमा भएका कतिपय गीतहरू चाहिँ गुनगुनाउँदा कपिराइट लाग्ने पनि सम्भावना छ। यो विषयमा तपाईँहरूले चाहिँ केही खोजी गर्नुभएको छ? अब हामीले कतै गायो थोरै गुनगुनायो भने पनि कपिराइट लाग्ने भनेपछि त्यो लाग्नु ठिक हो कि होइन, के लाग्छ यो पनि बताइदिनुहोस्। र खेमराज गुरुङले गाउनुभएको गीत पनि थोरै गुनगुनाएर दर्शक श्रोताहरूलाई, किनभने खेमराज गुरुङ भनेको एकदमै चाहिँ वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना सबभन्दा चर्चित उहाँको गीत, सो गीतका गायकलाई पनि तपाईँले गर्नुभएको सङ्गीत गाउन लगाउनु भएको हुनाले त्यो थोरै।
हो हो हजुर हजुर हजुर। यो पनि अब हामीले 59 सालमा होइन रेकर्ड गरेको थियौँ। गीत चाहिँ अब रमाइलो छ, सुन्नु थोरै सुनाउँ म है। मुसु मुसु हाँसी बोलिदेऊ नानी, बोलिदेऊ नानी, तिम्रो लागि छँदैछ यो ज्यान पनि, तिम्रो लागि छँदैछ यो ज्यान पनि। यस्तो खालको थियो।
आहा, कस्तो उहाँले नै गाए जस्तो त्यो एक खालको आयो, गायकीपन पनि आयो, सङ्गीतको पन पनि आयो। अन्य गायकहरूसँग पनि तपाईँले काम गरिसक्नु भएको छ।
हजुर मैले सपना श्री अब त्यो बेलाको एकदम चर्चित गायिका हुनुहुन्थ्यो अनि धेरै राम्रो गायिका हुनुहुन्छ उहाँ।
सपना श्री यतिखेर युएसएतिर हुनुहुन्छ कि
अहिले उहाँ चाहिँ युएसतिर हुनुहुन्छ भनेर सुनिरहेको छु।
है?
अनि उहाँसँग मैले काम गर्ने अवसरहरू पाएको थिएँ।
उहाँको थुप्रै मिठा मिठा गीतहरू छन् है सपना श्रीको, उहाँसँग पनि गाउनुभयो।
हजुर हजुर हजुर
अब त्यो पनि सुन्न त मन लाग्छ। अब जस्तो टेलिभिजनबाट कास्ट भइराखेको अवस्थामा त हामी सुनिरहन सक्थ्यौँ, अब यसलाई हामीले युट्युबमा आर्काइभ गर्छौँ, युट्युबमा पनि राख्छौँ र पनि थोरै
हजुर हजुर हजुर। अब धेरै वर्ष भयो यो त, अब 20-21 वर्ष भइसक्यो, त्यो पनि थोरै याद गर्छु।
बिर्सिसके पनि होला नि होइन। भीम सङ्गीत एकदम यो कस्तो पनि चर्चित एकजना सङ्गीतकार, तपाईँको स्टुडियो पनि छ नि त।
स्टुडियो पनि छ।
स्टुडियो चाहिँ कति सालमा खोल्नुभयो?
स्टुडियो मैले अब 3-4 साल जति भयो।
4 साल जति भयो है।
हजुर हजुर।
स्टुडियो खोल्न पनि राम्रै लगानी चाहिन्छ। तपाईँको इन्कमको सोर्स चाहिँ गीत सङ्गीत नै हो कि अन्य केही पनि गर्नुहुन्छ?
अहिले त अब गीत सङ्गीत नै छ मेरो।
हो, गीत सङ्गीतबाटै तपाईँले आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, ढाँट्नु भएको त होइन?
हजुर हजुर। छैन, सानोतिनो पसल पनि एउटा खोलेको छु।
एउटा पसल छ नि त, ढाँट्नु भएन नि त, किनभने गीत सङ्गीतबाट मात्रै सबै कुरा सम्भव हुन्छ कि हुन्न त्यो त चाहिँ सत्य तथ्य जानकारी दिनु पऱ्यो।
हजुर सानोतिनो पसल पनि छ। हजुर।
एउटा पसल छ, त्यसको पनि भर छ गीत सङ्गीतमा भनेर बुझौँ न होइन।
अब नेपाली गीत सङ्गीतमा सङ्गीतबाट चाहिँ भयङ्करै चाहिँ प्रगति गर्ने भनेको दुई चारजना हुनुहुन्छ होइन।
हो,
अब अरू त अब
दुःख सुख नै हुन्छ।
दुखम सुखम जिन्दगी चलाउनु त हो नि।
थुप्रै सङ्गीत गर्नुभयो तपाईँले थुप्रै गायक गायिकाहरू, चर्चित गायक गायिकाहरूलाई गवाउनु भयो होइन।
हजुर।
अब खेमराज गुरुङको कुरा भइहाल्यो, अन्जु पन्त, रचना रिमाल, गायक अन्य गायकहरूमा अब यो गायकसँग चाहिँ म काम गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो पनि हुन्छ नि कहिलेकाहीँ होइन, गर्न नपाएको अवस्था हुन्छ क्या, त्यो मौका नमिलिरहेको हुन्छ, त्यस्तो कोही हुनुहुन्छ?
मलाई अहिले अब उदित नारायण झासँग काम गर्ने इच्छा छ। अब कहिले पुरा हुन्छ अब हेरौँ।
उदित नारायण झासँग काम गर्न सजिलो त पक्कै छैन होइन, उहाँ अब एसियाकै टप गायक, त्यो इच्छा तर पुरा हुन्छ भनेरै तपाईँले सपना देख्नु भएको त होला नि, विश्वस्त हुनुहुन्छ?
छैन। हजुर हजुर। सपना त अब देखिरहेको छु, अब जस्तै नै छु, समय आउला नि एक दिन त होइन।
कतै उहाँको लागि भनेर चाहिँ तयार गरेर पनि राख्नु भएको छ कि गीतहरू?
गीतहरू त छ, तर अब
कुनै दिन मौका मिल्यो भने ल तपाईँ यो गाउनुपर्छ भनेर ट्याक्क चाहिँ सुनाउने खालको हुन्छ।
त्यो अब समय जुट्ला होइन,
तर यस्तो हुँदो रहेछ, अब उहाँलाई चाहिँ सुनाउने भन्दा पनि पुरै तयार गरेरै
तयार गरेर अब सबै कुरा चाहियो, पैसा पनि चाहियो होइन, लगानी चाहियो, मेन लगानी चाहियो।
पैसा पनि तयार गर्नु पर्यो, लगानी मेन तयार गर्नु पर्यो, गीत सङ्गीत त छँदैछ, तयार गर्नै पर्छ।
सङ्गीत त अब चाहिँ अब सङ्गीतकारसँग त भइहाल्छ होइन।
हुन्छ, तपाईँको त्यो सपना चाँडै पुरा होस्। अब हामीले राजनीति र सङ्गीत कला क्षेत्रलाई सँगसँगै जोड्दै कुराकानी गर्ने क्रममा निकै लामो कुराकानी भयो। अरू केही छुटेको, तपाईँलाई केही भन्न मन लागेको पनि हुनसक्छ कुराकानीको क्रममा, केही छ भने हामी अन्त्यतिर छौँ।
अब कुराकानी त अब त्यही त हो नि होइन। अब यो अवसर दिनुभयो बोल्ने अवसर, प्रायः म मिडियामा उति आएको छैन होइन। तपाईँलाई धन्यवाद छ अनि आदरणीय दर्शक श्रोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अब गीतहरू त अब राम्रो गीतहरू सिर्जना गर्ने अनि चाहना स्वरूप नेपाली सङ्गीतको होइन भण्डारमा होइन दुई चारवटा चाहिँ योगदानहरू मैले पनि दिउँ भनेर लागि नै रहेको छु विगत 25 वर्षदेखि होइन। यो क्षेत्रमा चाहिँ सक्रिय रूपमा लागिरहेको छु।
अनवरत रूपमा लागिराख्नु भएको छ, लागिरहनु हुनेछ होइन।
हजुर हजुर।
अब तपाईँ रुकुममा जन्मिनुभयो कि यतै काठमाडौँमा जन्मिनुभयो?
मेरो जन्मस्थान त कास्की पोखरामा भएको, तर मेरो पुर्ख्यौली घर चाहिँ
पोखरामा। ए, पुर्ख्यौली घर रुकुम, त्यसपछि तपाईँ पर्वत, त्यस
मेरो पर्वत जिल्ला हो। हजुर। तर रुकुममा चाहिँ म धेरै वर्ष चाहिँ हुर्केको ठाउँ मेरो चाहिँ सबै कुरा चाहिँ म रुकुमलाई चाहिँ हजुर रुकुमलाई धेरै विशेष सम्झाउन चाहन्छु होइन।
हुर्केको बढेको ठाउँ भयो, त्यसपछि पोखरा, पोखरा हुँदै काठमाडौँ आउनुभयो। अब यो रुकुम रोल्पा नेकपा माओवादीको जनयुद्धकालदेखिको एउटा चर्चित क्षेत्र हो होइन, हामी अन्त्यतिर छौँ। तपाईँ राजनीति पनि अब निहालिराख्नु भएकै छ होइन, राजनीति बिनाको कोही पनि छैन, केही पनि छैन।
हजुर हजुर।
तपाईँलाई अहिले पछिल्लो पटक जुन राजनीतिक घटनाक्रमहरू देखिराख्नु भएको छ नि होइन, आज मात्रै सरकार चेन्ज हुने भन्ने हल्ला भइरहेको बेलामा तपाईँलाई सबभन्दा मनपर्ने एकजना या दुईजना या तिनजना नेताहरू सम्झिनु पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ यतिखेर?
म अब त्यो कुनै पनि पार्टीको अब विषय लिएर त म चाहिँ अब बोल्दिनँ।
सदस्य हुनुहुन्न, तपाईँ न्युट्रल हुनुहुन्छ नि त, कलाकार हो र पनि यस्तो हुन्छ, कलाकार भए पनि यो यसलाई भन्दा उरिसलाई भन्ने भन्दा पनि देश र जनताको लागि सबैभन्दा बढी मेहनत कसले गरेको छ भन्ने त लाग्छ होला नि त,
हजुर। म त्यही पनि अब मेहनत त अब सम्पूर्ण अब अहिलेको होइन गर्नु भएको छ होइन।
नेताहरूले गर्नु नै हुन्छ
अहिलेको अब शीर्ष नेताहरू नै हुनुहुन्छ, उहाँहरूले अब
होइन। भन्न त के भन्छन् भने यो देशका लागि, देश विकासका लागि, जनताका लागि मेहनत गरिराख्नु भएको छ भन्दा पनि भ्रष्टाचार कताबाट गर्ने, कताबाट कमाउने, आफ्नो पार्टीलाई कसरी पैसा कमाएर चाहिँ चुनाव जिताएर फेरि सरकारमा आउने, यस्तो पनि भन्छन् नि भन्न चाहिँ
त्यो त नि मान्छेको त निश्चित स्वार्थ त राजनीतिक त नेपालको राजनीतिक त मैले अहिलेसम्म अध्ययन गरेको अनुसार त अनि देश र जनताको लागि नभएर होइन आफ्नै लागि गरे जस्तो बाहिरबाट त देखिन्छ होइन। भित्री कुराहरू त अब के छ, तर आत्मादेखि भन्ने हो भने अब जनताको लागि भनेर खास चाहिँ कामहरू भएको म देख्दिनँ होइन।
है। तपाईँ पनि हाम्रो देशको राजनीति र राजनीतिज्ञहरूप्रति त्यति धेरै सन्तुष्ट हुनुहुन्न।
राजनीतिक प्रति सब सन्तुष्टि त अब छु नै, किन उहाँको कारणले गर्दाखेरि देशमा गणतन्त्र आएको छ होइन। अहिले सबै कुराहरू अब सङ्घीयता, सबै कुराहरू धर्मनिरपेक्षता, सबै कुराहरू आएका छन्। यो त धेरै राम्रो कुरा हो। पहिला हामी कसैको तपाईँको गुलाम थियौँ भने अहिले हामी स्वतन्त्र भएका छौँ होइन। यो त राजनीतिक कारणले गर्दा नै आएको हो। तर उहाँहरूको चाहिँ अब योगदान पनि ठुलो छ, तर त्यो अनुसारको अझै राम्रो गर्नुहुन्थ्यो कि भन्ने मलाई एउटा चाहिँ थियो, त्यो पनि गर्दै हुनुहुन्छ। अब
यो पछिल्लो पटक चाहिँ नयाँ राजनैतिक दलहरू खोल्ने क्रम बढिरहेकै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले सभापतित्व गर्नुभएको छ, सरकारमा हुनुहुन्छ। उहाँबाट अपेक्षित कामहरू चाहिँ देखि नसकेको भए पनि अरूले भन्दा चाहिँ राम्रो गरेको, केही गर्न खोजेको भन्ने छ। तर अब आजै अघि पनि हाम्रो कुरा भइरहेछ, आज गृहमन्त्री रहने नरहने त्यस्तो अवस्थाबाट गुज्रिनु भएको छ। र नयाँ पुस्ताले चाहिँ काठमाडौँका मेयर बालेन शाह, उता मध्यपूर्व पूर्वतिर होइन गोपी हमाल, त्यस्तै गरेर पूर्व धरानमा हर्क साम्पाङ, उहाँहरूप्रति चाहिँ अलिकति आशा बढेको, अब उहाँहरू नयाँ नेताहरूको उदय हुन्छ भन्दै गर्दाखेरि हुन त उहाँहरूले पार्टी खोल्नु भएको छैन, उहाँहरू भनेको स्वतन्त्र उम्मेदवार हो, स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ। तपाईँलाई चाहिँ कोबाट बढी अपेक्षा गर्न सकिएला, अब यो देशको विकास, समग्र विकास कोबाट चाहिँ होला भन्ने त्यस्तो मनमा कहिले खेल्छ होला नि?
अब यो राजनीतिको उसमा चाहिँ मान्छेको अब मेन त क्यारेक्टर पनि हेर्नुपर्छ होइन। अब रवि लामिछानेजी आउनुभएको छ, उहाँ अब उहाँलाई धेरै चाहिँ अब बढी चाहिँ उस छ कि उहाँको होइन आरोप प्रत्यारोप उहाँको जीवन पनि त्यस्तै खालको होला होइन, आरोप प्रत्यारोप पनि उहाँसँग धेरै छ।
आरोप छ, आरोप
तर निष्कलङ्क भएर आएको चाहिँ मैले अब यसो आशा राखेको त मैले अहिले चाहिँ यो हर्क साम्पाङज्यू उहाँको जुन कामहरू चाहिँ जुन सरलता जिन्दगीको हेर्छु, उहाँले गरेको कामहरूलाई मैले हेर्छु होइन।
पूर्वमा
राजनीतिक पार्टीको त उहाँको हुनुहुन्न, त्यही पनि उहाँले गरेको कामहरू देख्ने बेलामा सायद नेपालको प्रधानमन्त्री होइन नेतृत्व त्यस्तो मान्छेको हातमा पुग्यो भने केही राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कोही बेलामा यसो सम्झिन्छु होइन।
श्रमशील, श्रम गर्न मन पराउने, सादा जीवन, काम गर्ने, ढुङ्गा बोक्ने, यो खालको उहाँको छवि छ, उहाँलाई त्यसरी चिनिन्छ।
उहाँसँग अब त्यो मैले यसो उहाँसँग अब चाहिँ होइन अब काठमाडौँमा मेलम्ची आउनको लागि ल 27-28 वर्ष लाग्यो, तर उहाँले चाहिँ त्योभन्दा पनि टाढाको दूरीबाट चाहिँ आफ्नै श्रमदानमा आफ्नै साधारण लगानीमा उहाँले पानी ल्याएर देखाउनु भयो। जुन उहाँहरूको चाहिँ त्यो यो गरे भन्ने कुरो त होइन, तर चाहिँ त्यस्तो खालको एउटा उत्कट चाहना
हो, एउटा उदाहरण उहाँले विकासको एउटा उदाहरण, बिना भ्रष्टाचार सबै मिलेर श्रम गरेर के गरेर हुन्छ आफ्नो आवश्यकता पुरा गर्नको लागि।
सम्भावना त रहेछ नि त,
जस्तो त्यहाँ त पानीको आवश्यकता थियो, पानी जसरी पनि ल्याउने वातावरण बनाउनु भयो, उहाँले मिहिनेत गर्नुभयो,
उहाँले चाहिँ त्यो उत्कट चाहना देखाउनु भयो कि त्यस्तै चाहना राख्ने यो देशलाई चाहिँ तपाईँको ठुलो चाहिँ अब बिचरा उहाँ त होइन अब एउटा नगरको होइन मेयर हुनुहुन्छ, तर त्यस्तो मान्छे तपाईँको राजनीतिक चाहिँ मुख्य प्रधानमन्त्री होइन भइदिएको भए अलिकति केही फरक हुन्थ्यो जस्तो लाग्छ है मलाई।
प्रधानमन्त्री नै भइदियोस् भन्ने तपाईँको चाहना। अब काठमाडौँमा बालेन शाहको चर्चा यसरी नै हुन्छ फेरि, जसरी
बालेन शाहजीले पनि अब अहिले त भत्काइरहनु भएको छ प्रायः जसो है, मैले देखिरहेको छु, तर उहाँ पनि केही गर्ने चाहना चाहिँ छ है, केही गर्नुहुन्छ भने उहाँ पनि आशा राख्न सकिन्छ।
हो यस्तो हुँदो रहेछ। अब जसको भत्किएको छ ऊ चाहिँ अलिकति अब रिसाउने, दुखी हुने, तर यस्तो पनि छ कतिपयले चाहिँ यो भत्काउनै पर्ने थियो, किनभने बुझ्नु भएको छ नि त, जस्तो सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बस्ने होइन, अब म सुकुम्बासी हुँ भन्दै अब खोला किनाराका जग्गाहरूमा आफ्नो आधिपत्यता जमाएर बस्ने यस्तो भएको अवस्थामा र सरकारी जग्गालाई मालपोतका कर्मचारी को नेता यताउता मिलेर चाहिँ फेरि व्यक्तिका नाममा ल्याउने यस्ता भेटीको हुनाले कतिपय ठाउँमा चाहिँ खोला नै थुनेर खोलामाथि चाहिँ होइन बाटो बनाउने, घर बनाउने यस्तो यस्तो भएको भएर काहीँ चाहिँ पोखरी अरे पुरानो पोखरी सरकारी जग्गा त्यहाँ चाहिँ अब टावर बनाउने, सपिङ मल बनाउने यस्तो यस्तो उहाँ बालेन शाहले यो अध्ययन गरेर अनुसन्धान गरेर खोतलेर भत्काएको कुरालाई कतिपयले चाहिँ यो भत्काउनै पर्ने थियो भनेर समर्थन गरेकै पाइन्छ।
अब बिगार्नको लागि भत्काउनै पऱ्यो सुरुमा होइन। हजुर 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 हजुर, उहाँले खोतल्दै हुनुहुन्छ
अब कति यस्तो हुन्छ, म्याक्सिमम् जनता बालेन शाहप्रति खुसी भएको देखिन्छ।
नै, भत्काउनु नै पऱ्यो, किनभने जनताले तपाईँ उहाँप्रति एउटा आशा अनि विश्वास राखेका छन् होइन। नेपाली जनतामा त्यो चाहना छ कि उहाँले खोजिरहनु भएको छ यो देशलाई चाहिँ माया, साँचो रूपमा माया गर्ने
त्यस मेयरको रूपमा उहाँ एउटा मेयर भइकन उहाँले गर्नुभएको कामहरूप्रति धेरै जसो जनता, बहुमत जनता खुसी हुनुहुन्छ भन्ने कुरा। अब अहिले चाहिँ अब उहाँहरू मेयरको ठाउँमा हुनुहुन्छ होइन, नगरको महानगर, उपमहानगर लगायतका नेता हुनुहुन्छ, स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ।
महानगरको होइन उहाँ।
तर मुख्य कुरा देश बनाउने भन्ने कुरा त स्थानीय सरकारको पनि भूमिका त रहला, तर मुख्य कुरा त राष्ट्रिय सरकारको भूमिका रहने कुरा हो होइन। राष्ट्रिय सरकारमा रहेका चाहिँ जस्तो प्रचण्ड प्रधानमन्त्री, अहिलेका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री चाहिँ बालेन शाह भइदियो हुन्थ्यो होइन। बालेन शाह भएको त्यो विकासको टुटी, हर्क साम्पाङमा भएको विकासको टुटी चाहिँ उहाँसँग भइदियो हुन्थ्यो भन्ने जनताको सोचाइ छ त्यहाँ।
मैले चाहिँ यसमा के जोड्न चाहेँ भने जस्तो अब बालेन शाहप्रति मेरो चाहिँ अब के भन्दाखेरि उहाँको जो इमान्दारिता छ नि, भ्रष्टाचार नगर्ने, यो देशलाई अहिले खाँचो भएको नै मेन भ्रष्टाचारको कारणले गर्दाखेरि यो देश यति पछाडि परेको छ होइन। उहाँले चाहिँ गलत गलत काम गर्ने मान्छेहरूलाई उहाँले चाहिँ कारवाही गरिरहनु भएको छ। यसको चाहिँ अर्थ के हो भने उहाँले चाहिँ राम्रो शासन होइन ल्याउन खोज्दै हुनुहुन्छ कि सुशासन हो कि मुख्य देशमा भ्रष्टाचारको देशको चाहिँ विकासको मुख्य बाधक नै भ्रष्टाचार हो।
सुशासन, भ्रष्टाचार रहित विकासै विकास गर्ने। अब न्यु रोडमा त्यहाँ फुटपाथ बढाउने भन्ने कुरा भयो, बालेन शाहले त्यो सडकलाई अलिकति फराकिलो बनाउने, त्यहाँ चाहिँ बढाउन दिएन। त्यसमा नेकपा एमाले र बालेन शाहको बिचमा चाहिँ निकै ठुलो वाकयुद्ध जस्तो भनौँ न, एकअर्काप्रति रिसाउने खालकोसम्म भयो त्यहाँ चाहिँ। अहिले पछिल्लो पटक चाहिँ त्यो डबली छ नि त्यहाँको त्यो दरबार स्क्वायर ओल्ड हेरिटेजमा भएको, त्यसलाई पनि व्यवस्थित गर्ने, त्यहाँ चाहिँ पुरातात्विक महत्त्व बोकेका इँटाहरू ल्याएर छाप्ने र त्यहाँ अहिले व्यापार गरिरहेका मानिसहरूलाई चाहिँ केही समयका लागि अनुरोध गरिरहेको भन्ने चर्चा चलिरहेछ।
हजुर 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 हजुर।
बालेन शाहले पनि गरिराख्नु भएको छ भनौँ न, अब आफ्नो क्षेत्र अधिकारभित्र के पर्छ त्यो गरिराख्नु भएको छ। तर चाहिँ नेपाल सरकारले फेरि यो रोडमा जुन सडक विभागको अधिकारभित्र परेका सडक विभागका पोलहरूमा सबी लेखेको छ विषय पनि एकदम चर्चित छ, तपाईँलाई थाहा छ यो होइन? गीत सङ्गीतमा लाग्दै गर्छ।
यो विषयमा पनि तपाईँको मैले बोल्न चाहेँ। अब के भन्दाखेरि अहिले म जुन इन्टरभ्यूको लागि बाटोमा आउँदै थिएँ अनि यो लाजिमपाटको रोडदेखि लिएर म यो बाटो हुँदै आएँ, तपाईँको बाटैभरि प्रत्येक पोलमा सबै भनेको सायद सडक विभाग नै हुनुपर्छ होइन, त्यो लेखेको मैले पाएँ।
हो,
अनि मैले चाहिँ सडक विभागलाई के अनुरोध गर्न चाहेँ भने अब जस्तो न्यु रोडको चाहिँ बाटो पद होइन पैदल यात्री जुन हिँड्ने मार्ग त्यो ठुलो बनाउने कुरामा चाहिँ अब उहाँहरूले जुन हस्तक्षेप गर्नुभयो, डाइरेक्ट हस्तक्षेप गरेर अनि उहाँले क्यान्सल गर्नुभयो। अनि तारकेश्वर नगरपालिकामा म बस्छु, हाम्रोतिर तपाईँको बाटो तपाईँको खोलेको 20-25 वर्ष भइसक्यो, काठमाडौँ नै हो, तर अहिलेसम्म तपाईँको त्यहाँ एउटा तपाईँको ग्राभल समेत भएको छैन। म सडक विभागलाई अनुरोध गर्न चाहन्छु त्यहाँ गएर चाहिँ पिच गरिदिनुहोस्, हाम्रो घरतिर आउनुहोस्, हेर्नुहोस् त्यहाँ हाम्रो बाटो कस्तो छ होइन। न्यु रोडमा चाहिँ भएको चाहिँ बाटो किन पिच गर्नु पऱ्यो? मैले दुई चार यो कुरा चाहिँ चर्चा हुने बेलामा मैले चाहिँ दुई चारवटा देशहरूको पनि हेरेँ कि जस्तो हङकङको हेरेँ, दुई चारवटा ठुल्ठुलो देशहरूको मैले हेर्ने बेलामा जुन मेजर चाहिँ जनताको जहाँ चाहिँ होइन बिजनेस गर्ने ठाउँ, महत्त्व राख्ने ठाउँहरूमा रोड चाहिँ सिर्फ दुईवटा होइन, एउटा गाडी यताबाट टु लेनको मात्रै हुँदो रहेछ।
दुई लेनको
मेन त्योभन्दा ठुलो तपाईँको त्यसको फुटपाथ हुँदो रहेछ होइन।
फुटपाथ,
तर यहाँ चाहिँ त्यो कुरा चाहिँ मलाई चाहिँ राम्रो कुरा लागेको थियो,
बालेनले फुटपाथ अलिकति बढाउनुपर्छ भन्ने जुन प्रसङ्ग थियो त्यो राम्रो कुरा हो त्यो भन्ने कुरा तपाईँको विचार होइन?
मलाई चाहिँ त्यो राम्रो लाग्थ्यो, किनभने त्यो क्षेत्र तपाईँको खास गाडीको लागि होइन कि। पछि गएर त अब मेरो परिकल्पनामा अब चाहिँ यसो पछि गएर त्यो एरिया गाडी र बाइक मुक्त नै हुन्छ होला, किनभने पछि
नो भेहिकल जोन बनाउने भन्ने त चर्चा चलिरहेको छ।
भविष्यमा योजना त त्यो होला। त त्योको लागि उहाँले तयारी गर्दै हुनुहुन्थ्यो होला कि। पैदल यात्रीलाई तपाईँको विशेष बिजनेस एरिया भएपछि त पैदल यात्री हिँड्ने बाटो ठुलो भएपछि त मान्छेहरू त्यहीँ गाडी अन्त राखेर पनि आउँछ नि त्यहाँ होइन। न्यु रोडलाई चाहिँ त्यस्तो उहाँले बनाउनु चाहिरहनु भएको थियो, तर सडक विभागले ठाडो तपाईँको अब हस्तक्षेप गरेर त्यसलाई चाहिँ अब क्यान्सल गर्नुभयो। तर उहाँ रोकिनु हुने छैन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु नै हुनेछ एक दिन।
त्यो सडक विभागको कार्यक्षेत्रभित्र अथवा महानगरपालिकाको कार्यक्षेत्रभित्र भन्ने चाहिँ हुँदो रहेछ। त्यो सडकको मापन अनुसार कति चौडाइ भएको सडक हो त्यो अनुसार महानगर अथवा स्थानीय सरकारको अधिकारभित्र भनौँ न पर्ने या सङ्घीय सरकारको भन्ने हुँदो रहेछ। त्यही सिलसिलामा चाहिँ त्यो कतिपय पोलहरूमा त्यसरी सबी लेखेको भन्ने छ, यो चाहिँ सडक विभागको हो भन्ने सङ्केत दिन खोजेको हो क्यार होइन,
त्यो त अलिकति यो दुइटाको बिचमा अलिक सामञ्जस्य त देखिएन त्यो, किनभने यिनीहरूले चाहिँ यो देशै फरक हो, यो पहिलाको जो चाहिँ 22 24 राज्य जस्तै उनीहरूले यो व्यवहार गरे कि।
नभएको। खासमा चाहिँ विकासका लागि देश र जनताको लागि चाहिँ हो, यो तेरो यो मेरो भन्ने जस्तो भयो,
यो त तपाईँको देश हो, अनि एउटै चाहिँ देशको मान्छेहरूले अब विकास त सहमतिमा गर्नु पऱ्यो नि त, नगरपालिका र स्थानीय सरकार र सङ्घीय सरकारको त हुनु पऱ्यो नि त, त्यहाँ सल्लाह हुनु पऱ्यो।
समन्वयको अभाव देखियो। भनेपछि यसमा कमजोरी चाहिँ सरकारको हुनसक्छ कि बालेनको हुनसक्छ समन्वय नहुनुमा?
यो सम्पूर्ण उहाँ सबैकै कमजोरी देख्छु है म त, किनभने स्पष्ट रूपमा चाहिँ त्यहाँ देखियो नि त होइन, विवाद देखियो कि त्यहाँ, त्यो चाहिँ राम्रो जनताको लागि त्यो राम्रो भएन,
हो हो, होइन, दुई पक्ष बसेर आपसमा कुराकानी गरेर मिलाउन सकिन्छ नि त होइन, के गर्ने के नगर्ने, तर त्यो देखिएन।
त्यो त मिलाउनु पर्ने हो नि। त्यसको स्वार्थ भनेको तपाईँको त्यो न्यु रोड क्षेत्रलाई कसरी हुन्छ राम्रो बनाउनु त हो नि होइन र।
कुनै पनि क्षेत्रलाई भनौँ न, अब न्यु रोड भयो, बसन्त दरबार स्क्वायर भयो, कुनै पनि सडक हो।
कुनै पनि क्षेत्रलाई चाहिँ हो, तर चाहिँ त्यसरी वाद विवाद ल्याएर अब हेर्नुहोस् न, त्यो अहिले गङ्गोबुको त्यो बाटोतिर हेर्नुहोस् कस्तो चाहिँ धुलो छ। सडक विभागलाई अनुरोध गर्न चाहेँ कि मैले त्यहाँ जानुहोस्, बाटो बनाउनुहोस्। हाम्रोतिर तपाईँको यस्तो बेहाल छ हजुर, 20 वर्षदेखि हाम्रो त्यो ट्र्याक खोलेको 20 वर्ष भइसक्यो, अहिलेसम्म हामी तपाईँको त्यो एउटा ग्राभल रोडमा हामी हिँड्न पाएको छैनौँ। तर अब बाटो होइन कति ठाउँ बनाउनु पर्ने छ, बनाउनु पर्ने ठाउँ नबनाउने, बनिरहेको ठाउँमा तपाईँको बन्न लागेको ठाउँमा चाहिँ उस गर्ने।
यो कतिपयले चाहिँ कसरी विश्लेषण गरेका छन् भने यी उदयमान नेताहरू होइन, अब स्थानीय सरकारका अहिले प्रमुख हुनुहुन्छ, भोलि चाहिँ देश विकासका लागि उहाँहरूमा आशा गरिएको छ, राष्ट्रिय राजनीतिमा आएर पार्टी खोलेर अथवा कुनै पार्टीमा गएर प्रधानमन्त्रीसम्म भएको देख्न चाहने जुन सपना जनताहरूको छ, त्यसमा चाहिँ अब यो आपसी प्रतिस्पर्धाको कारणले पनि होला।
मेन त भिजन छैन होइन। अब यो अब बुढाबुढी अब जुन अहिले एजेड नेताहरू हुनुहुन्छ उहाँहरूसँग अब देशप्रतिको त्यो अब भिजन चाहिँ अलिकति पछाडिको भिजनहरू छैन कि। म त अहिलेको उसमा त अब उहाँहरूको त्यही भागभन्डामै अर्कैको देख्छु होइन, भागभन्डामा अर्कैको देख्छु अनि चाहिँ निराश हुन्छु कि म कोही बेलामा।
आजै मात्र अब भागबन्डाको कुरा भइरहेछ। अनि यसमा चाहिँ कस्तो पनि छ भने अब जनताले भोट दिने बेलामा पनि फेरि त्यस्तै भोट दिएका सत्ता समीकरणका लागि अप्ठ्यारो,
जनता नै यो कुरा मैले हजुर कुरा काटेँ, नेपाली जनता त अचम्मको जनता हेर्नुहोस्, अब गल्ती छ यिनीहरू चाहिँ काम गर्दैन भन्ने थाहा पनि छ, तर भोट दिने बेलामा चाहिँ तपाईँको यो फलानु मेरो आफ्नो मान्छे, फलानु मेरो आफ्नो, म रगतै काङ्ग्रेस, म रगतै एमाले, मेरो बाजे पनि काङ्ग्रेस थियो, मेरो बुवा पनि काङ्ग्रेस, अनि मेरो बाजे पनि एमाले, मेरो बुवा पनि एमाले, त्यो चाहिँ भएन हजुर।
पहिला उहाँलाई पनि दिएको एमाले, यसरी भएन भन्ने कुरा होइन।
त्यो त अब विकासको लागि त राम्रो गर्नेलाई चाहिँ मत दिनु पऱ्यो नि जनताले।
अब चाहिँ कसले राम्रो गर्छ, कुन पार्टीले, कुन व्यक्तिले, कुन नेताले,
अनि नेपाली जनताले नै तपाईँको झगडा गर भनेर तपाईँको मत त्यसरी दिएको छ त अनि त्यस्तो हुँदैन।
नेपाली जनता सचेत हुनु पर्यो।
अब आउने 84को चुनावमा चाहिँ मैले नेपाली सम्पूर्ण जनतालाई मैले के अनुरोध चाहेँ होइन गर्न चाहेँ भने अब हामी तपाईँको अब जाग्ने बेला आइसक्यो, अब राम्रो गर्ने मान्छेहरूलाई चाहिँ भोट दिउँ होइन, राम्रो गर्न चाहने मान्छेलाई अब उहाँहरूको हातमा सुम्पिदिउँ हामीले।
हो
अब यो पुरानो पुरा पुरानो भनेर हुँदैन।
होइन, तर अब पुराना नेताहरूलाई दोष लगाइरहँदा फेरि एउटा कुरा बिर्सन नहुने कुरा पनि के छ भनेदेखि उहाँहरूको योगदान त आफ्नो ठाउँमा रह्यो।
उहाँको योगदान त अपरम्पारै छ होइन, उहाँहरूको कारणले देश अब होइन यो पोजिसनमा आएको छ।
अनि आज बालेन पनि उहाँहरूकै पृष्ठभूमि, उहाँहरूको योगदानको पृष्ठभूमिबाट उदयमान नेता हो। रवि लामिछाने, हर्क साम्पाङ, गोपीलाल हमाल भन्ने पनि बुझ्न पर्यो। तर उहाँहरूको काम अपर्याप्त भयो होइन। अब नयाँ जेनेरेसनले पर्याप्त रूपमा देश विकासका लागि योगदान दिनुपर्छ भन्ने नै अहिलेको सबैको विचार छ।
सबैको अहिले माग नै त्यही छ, नयाँ जेनेरेसनले नै अब यो देशलाई चाहिँ अगाडि बढाउनु पर्यो होइन। अब देशमा अब निस्वार्थ भावनाले तपाईँको देशमा तपाईँको अब आउनु पर्यो।
तर त्यस्तो देखिएन होइन त। निस्वार्थ चाहिँ किन देखिएन भन्दाखेरि अब बालेन, रवि लामिछाने, हर्क साम्पाङ, गोपीलाल हमालले पनि देश विकासको लागि केही गर्छु भन्दै गर्दाखेरि उहाँमा पनि थोरै स्वार्थ त देखिँदो रहेछ होइन। जस्तो चाहिँ समन्वय गर्नुपर्ने ठाउँमा चुक्ने, भेटघाट गर्नुपर्ने, केही गर्नुपर्ने ठाउँमा त्यो नगरिदिने, खालि त्यहाँ पनि एउटा एक खालको राजनैतिक प्रतिस्पर्धाको झलक त्यहाँ पनि देखियो। यो चाहिँ के कस्तो खालको समस्या जस्तो लाग्छ तपाईँलाई?
राजनीतिक अब यो श्रेय कसले लिने भन्ने कुरो छ कि क्रेडिट कसले लिने, फलानाले गरिदियो भने त मेरो नाम आउँदैन कि भन्ने खालको चाहिँ स्वार्थपना छ कि,
हो, विकासमा पनि हो त। श्रेय लिनुपर्छ, किनभने तपाईँले गरेको कामको श्रेय अर्कोले नलियोस् होइन, अर्कोले गरेको कामको श्रेय तपाईँले लिन मिलेन। तर अब श्रेय कसले लिने भन्ने होडबाजी चल्दै गर्दाखेरि त विकास त झन् द्रुत गतिमा अगाडि बढ्नुपर्ने हो नि त।
त्यो हुनुपर्ने, तर त्यो भएन कि मान्छेले गर्न लागेको कामलाई पनि फलानाले एउटा थाहा छ राम्रो काम हो भन्ने, तर चाहिँ यो काम चाहिँ फलानाले गर्यो भने मेरो नाम आउँदैन, मेरो पार्टी पछाडि पर्छ भन्ने चाहिँ मान्छेहरूको त्यो डर छ कि।
एउटाले गर्न लाग्यो अर्को रोकिदिन्छ, अर्कोले गर्न लाग्यो अर्को रोकिदिन्छ।
अब अहिलेको चाहिँ उसमा चाहिँ अब जस्तो अब रवि लामिछाने होइन लामिछानेजी आउनुभयो, उहाँहरूलाई पनि मान्छेहरूले दुईवटा होइन कार्यकालमा हेर्नुभयो। अबको चाहिँ मुख्य चाहिँ चाहना मान्छेहरूले जस्तो हर्क साम्पाङहरू जस्तो, गोपी हमाल जस्तो, अनि बालेन शाह जस्तो मैले देखेको देख्छु कि अलिकति यसो
रवि लामिछानेले संसदमा के भन्नुभयो भने अब 25वटा ठुल्ठुला फाइलहरू खोल्ने योजना छ, म यो जानकारी गराउन चाहन्छु सम्माननीय माननीय सभामुख मार्फत सम्पूर्ण सदस्यहरूलाई होइन संसदहरूलाई यो अवगत गराउन चाहन्छु कि अब म निकट भविष्यमै ठुल्ठुला 25वटा फाइल खोल्दैछु भनेपछि यहाँ सरकारको सत्ता समीकरणको फेरबदलको कुराहरू रातारात भएको भन्ने पनि छ। ल हेर्नुहोस्, अब रवि लामिछानेलाई केही गरिहालौँ भन्दाखेरि गर्न नदिने अवस्था हो कि जस्तो पनि देखियो नि त होइन। अब चाहिँ 25वटा फाइल खोल्ने भनेपछि त देशका ठुल्ठुला नेताहरू, नेताका नजिकका अन्य नेताहरू पर्ने अवस्था देखियो। यो पनि ठिक होइन जस्तो लाग्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
नै। अब मान्छेले राम्रो गर्न खोज्नेलाई अब राम्रो गर्ने अवसर दिनु चाहिँ स्वाभाविक कुरो हो। तर काङ्ग्रेस र एमाले अहिले चाहिँ मुख्य अब होइन उहाँहरू चाहिँ
होइन, फाइल खोल्ने भन्ने बित्तिकै सत्ता समीकरण परिवर्तन गर्ने अनि रवि लामिछानेको त्यो गृहमन्त्री त रहँदैन सत्ता समीकरण चेन्ज हुने बित्तिकै। यो गृहमन्त्री पद रवि लामिछानेको त्यो 25वटा फाइल खोल्ने जुन योजना त्यसलाई असफल बनाउन त कतै यो भइरहेको छैन, के लाग्छ?
अब शङ्का त गर्न सकिन्छ होइन, शङ्का त गर्न सकिन्छ, तर अब उहाँहरूको अब होइन देशको ठुलो पार्टीहरू दुईवटा हुनुहुन्छ, काङ्ग्रेस र एमाले, जनताले चाहिँ मुख्य भोट दिएको पार्टीहरू त उहाँहरू नै हो। अब उहाँहरूले मिलेर अब चाहिँ अझै देशलाई अब के राम्रो गर्ने भन्ने हो योजना पनि हुनसक्छ होइन।
त्यसो त जनताले त नेपाली काङ्ग्रेसलाई चाहिँ सरकारको नेतृत्व गर्नका लागि मत दिएकै छन् होइन, दोस्रो ठुलो पार्टी नेकपा एमाले हो।
अब फेरि सुध्रिएर के गर्छु भन्ने चाहिँ चाहना राख्नेलाई फेरि अब चाहिँ त्यसरी गर्न खोजे। अब यो बारेमा अब हामीले बोल्नुभन्दा पनि अब
होइन, मुख्य चाहिँ त्यही अघि मैले जुन भनेको थिएँ नि त, यो 25वटा फाइल खोल्छु भनेपछि सबै नेताहरू पर्ने जस्तो यहाँ डरको कारणले पो यो सत्ता समीकरण चेन्ज भएको हो कि भन्ने छ।
त्यो पनि हुनसक्छ, किनभने गल्ती नगर्नेहरू कोही पनि हुनुहुन्न होइन, गल्ती गर्ने
अब रवि लामिछानेले पनि त जीबी राईलाई पक्राउ गर्न सकेनन्, उनले जीबी राईलाई हिजो अस्ति नै आजै अहिले पक्रेर ल्याइदिने हो भने त उहाँ चाहिँ अब सरकारबाट उहाँलाई निकाले पनि जीबी राई लगायतका अन्य धेरै छन् भनौँ न, अब यो चाहिँ सरकार सहकारी ठगी लगायत विभिन्न प्रकरणमा आरोपित व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याएदेखि चाहिँ भोलि अब रासोपाको भविष्य राम्रै हुन्थ्यो कि भन्ने कुरा हुन्थ्यो। अब अचानक आज सत्ता समीकरण होला, अर्को चाहिँ फेरबदल होला र अर्को सरकार गठन होला, अनि त्यति बेला चाहिँ गृहमन्त्री रवि लामिछानेले चाहिँ राजीनामा दिएर सत्ता बाहिर बस्नुपर्ने अवस्था रह्यो भने त 84 मिसन 84मा चाहिँ हरक के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य त अलि अप्ठ्यारो पो देखिने भयो त।
अब राजनीतिक रूपमा जस्तो रवि होइन लामिछानेज्यू तपाईँको अब गृहमन्त्री हुनुभयो, दुईचोटि हुनुभयो होइन, अहिलेसम्म दुईचोटि हुनुभयो।
हो,
तर यसो मैले विचार गर्ने बेलामा मुखले बोले जस्तो हुँदो रहेछ जस्तो लाग्यो। त्यो पदमा गइसकेपछि अब त्यो खोइ काम गर्न किन रोकेछ, म त यो बारेमा म अलिकति सोचको बेला सोध्छु होइन।
अनि उहाँले यो स्पष्ट पार्नु पर्यो कि म यो कारणले यो काम गर्न सकिनँ।
जस्तो को बेलामा जस्तो उहाँले चाहिँ पत्रकारिता हुने बेलामा तपाईँको होइन निर्मला पन्तको बारेमा चाहिँ धेरै बोल्नुभयो, अहिले आएर चाहिँ उहाँले चाहिँ त्यो सम्बन्धी एउटा शब्दहरू बोल्नु भएको छैन। अनि त्यो जुन होइन सहकारी काण्डमा पनि उहाँले चाहिँ अब उहाँको नाम पनि मुछिएको छ, त्यो उहाँले त्यहाँ पनि उहाँले खुलेर चाहिँ कारवाहीहरू गर्न सक्नुभएको छैन होइन।
काम गर्न र बोल्नमा फरक छ भन्ने कुरा चाहिँ रवि लामिछानेबाट हामीले प्रमाणित गऱ्यौँ भनौँ न होइन।
त्यस्तो जस्तो लाग्यो कि मलाई।
उहाँले पनि भन्नुभएको छ, हिजो अस्ति मात्रै त्यहाँ नेकपा एकीकृत समाजवादीको यो 10औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै गर्दाखेरि म अलि धेरै बोल्ने भएको भएर अलिक धेरै बोलेर मलाई अप्ठ्यारो परिरहेछ भन्दै हुनुहुन्थ्यो होइन। जस बोले जस्तो सजिलो छैन भन्ने कुरा त हामी सबैलाई थाहा छ, र पनि बोलिसकेपछि कम्तीमा प्रयास गरेको देखिनु पर्यो। असफल हुन सकिन्छ, कुनै पनि काम गर्दा सफल नै हुन सकिन्छ, चाहिँ 100% गर्न सकिन्छ भन्ने त कोही पनि होइन, होइन?
छैन,
भगवान्ले पनि नसक्ने कुरा हुनसक्छ। तर चाहिँ जनताले के भन्नु भएन भने गर्न नखोजेको हो, गर्न खोजे भए हुन्थ्यो, ऊ पनि उस्तै रहेछ त भन्नु भएन नि त रविलाई पनि होइन।
तर प्रयास चाहिँ
तपाईँलाई चाहिँ कस्तो लाग्छ, उहाँले गर्न नखोजेर हो या गर्न खोज्दा खोज्दै पनि नसकेको?
अब होइन उहाँले अब गर्न त अब खोज्दै हुन्थ्यो होला होइन, तर नगरे जस्तो देखियो क्या अहिले यसो यसो बुझ्ने बेलामा अब खोइ के उहाँलाई केले रोकेछ,
अनि त्यसो भन्दै गर्दा फेरि 25वटा ठुल्ठुला फाइल खोल्ने भनेपछि यहाँ सरकार परिवर्तनको कुरा छ होइन।
तर खोल्नु त भएको छैन नि त।
खोल्ने उहाँले घोषणा गर्नुभएको छ सदनमै,
त्यो त घोषणा गर्नु र खोल्नु फरक, किन यत्रो कति वर्ष भयो के अरे जस्तो उहाँले अब चाहिँ गृहमन्त्री हुनुभएको नि अहिले कति महिना भइसक्यो होइन।
यस्तो हुन्छ नि त,
सुरुको दिनमा उहाँले त्यो भनेको भए अब मान्छेले विश्वास गर्ने आधार पनि थियो। अब उहाँ सरकार त अब चेन्ज हुने बेलामा तपाईँको अब उहाँहरूको गाई चल्ने बेलामा चाहिँ यो कुरा
अब चाहिँ गर्छु है भन्नु पनि यो पनि फेरि रवि लामिछानेको फेरि यो अर्कै यो पनि फेरि शङ्कास्पद कुरा भयो नि त।
यो पनि शङ्काको कुरा नै हुन्छ,
उहाँले साँच्चै खोल्न खोजे होइन कि अब सरकार परिवर्तन हुने भयो, मलाई चाहिँ गृहमन्त्रीको पदबाट हात धुन बाध्य पार्ने भए जस्तो सङ्केत बुझेर पनि भनेको हुनसक्छ, जनताहरूलाई भ्रम पार्नै भनेको होला त यो।
त्यो पनि हुनसक्छ। किनभने
त्यस्तो पनि त्यो शङ्काको सुविधा पनि छ त जनतालाई।
जे नै हुनसक्छ। अब उहाँको मनमा अब कि नत्र पहिल्यै गर्नुपर्ने त होइन, उहाँ सरकारमा चाहिँ गृहमन्त्री भएको दिनमै उहाँले घोषणा गर्नुपर्ने हो, म यस्तो यस्तो गर्दैछु योजना मसँग
अब यसरी हामी कुनै पार्टीको नेता होइनौँ, तपाईँ एउटा सङ्गीतकार, गायक, कलाकार हुनुहुन्छ।
होइन होइन
अब हामी न्युट्रल भएर कुरा गरिरहेछौँ नि त होइन, कसैको पक्ष लिनु छैन, विपक्ष लिनु छैन।
छैन छैन,
तर कुरा गर्दै जाँदाखेरि, व्याख्या विश्लेषण गर्दै जाँदाखेरि कहिले कसको पक्षमा हुन्छ, कहिले कसको विपक्षमा हुन्छ। र अब जनताहरूले फेरि यहाँ के गर्छन् भन्दाखेरि उहाँहरूलाई मन परेको नेताको पक्ष लियो भने वाइ वाइ गर्ने, अनि त्यसको विपक्षमा त्यहाँ भएका गलत कुराहरूलाई पनि त हामी औँल्याउँछौँ नि त। जस्तो अहिले रवि लामिछानेले पहिले गर्न सक्नुहुन्थ्यो नि त, अहिले आएर चाहिँ किन 25वटा चाहिँ ठुल्ठुला फाइल खोल्छु, गिरिबन्धु टी स्टेटको चाहिँ केपी शर्मा ओलीको नाम आएको छ, यता चाहिँ नक्कली भुटानी शरणार्थीको काण्डमा चाहिँ फेरि उता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु होइन लगायतको नामहरू छ, त्यो छानबिनको दायरामा हिजो चाहिँ किन नल्याएको, ल्याउन सकिन्थ्यो नि भनेर रवि लामिछानेले बोल्दै गर्दाखेरि आज उहाँ आफै गृहमन्त्री हुनुहुन्छ। अब ती चिजहरू चाहिँ आउने होलान् कि जस्तो लागेपछि चाहिँ यी कुराहरू आएका हुन् कि यो अलि अप्ठ्यारो, बुझ्नै अप्ठ्यारो होइन।
अप्ठ्यारो भयो।
यो राजनीति भन्ने कुरा जनतालाई
अब हामीले त अब हामीले चाहिँ कसैको पक्ष चाहिँ लिने भन्दा पनि हामीले गलत कुरालाई गलत भनेका छौँ, सही कुरालाई सही भनेका छौँ।
भन्ने त्यो जनताले पनि बुझ्नु पर्यो, हामीलाई सुन्ने हेर्ने दर्शक श्रोताहरूले पनि बुझ्नु पर्यो।
हामीले गलतलाई गलत, सहीलाई सही। हामी चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ मुख्य चाहिँ उस भनेको देशको पक्ष भनेको देश, यो देशको विकास हुनुपर्छ, यो देशलाई माया गर्नुपर्छ भन्ने नै हाम्रो पक्ष हो। अरू विपक्षको त तपाईँको अब
देशका जनता सुखी हुनु पर्यो, देशका जनताले बिहान बेलुकाको हातमुख जोड्नको लागि रुनु नपरोस् होइन।
मेरो छोरा तपाईँको अहिले +2 पास गरेछ होइन, भर्खरै अब आइएल्स दिएर बसेछ। नेपालमा केही पनि छैन भनेर अब बाहिर जानको लागि उसको सोचाइ नै रात दिन बाहिर जाने कुरो प्लान गरिरहेछ। यो त राजनीतिक कारणले गर्दाखेरि भएको नि त।
नेपालमा जागिर खाउँ, पैसा कमाउँ, यहीँ चाहिँ गरौँ भन्ने
राजनीतिक अब मदेखि तपाईँको राजनीतिक होइन टाढा होला, तर राजनीतिकदेखि म टाढा चाहिँ छैन नि त। त्यसको प्रभाव म मेरो जिन्दगीमा छ, मेरो छोराहरूलाई, मेरो होइन परिवारलाई त्यो असर परेको छ।
हो। त्यसो त हेर्नु न, यसपालिको एसईको रिजल्ट हेर्ने हो भने कति निराशाजनक छ। यसमा पनि गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो यो त ठुलो गम्भीर मुद्दा हो, यो विषयमा हामी बसेर इमर्जेन्सी मिटिङ गरौँ, आकस्मिक बैठक बसौँ, यो देशको चाहिँ शिक्षा क्षेत्रको चाहिँ यो चाहिँ ठुलो एउटा इस्यु हो भन्दै हुनुहुन्थ्यो। हुन पनि यत्रो धेरै ठुलो सङ्ख्यामा एसईमा फेल हुनु भनेको त यो त हास्यास्पद भनौँ कि अचम्म के होला, यो छक्क पर्नु छ नि त।
तर हजुर यो कुरा चाहिँ तपाईँको अब कहाँबाट आयो भन्दाखेरि जस्तो आजभन्दा कति वर्ष अगाडिदेखि तपाईँको अब देशमा +2लाई नै मुख्य चाहिँ होइन स्कुल लिभिङको बनाउने भन्ने कुरा आयो।
हो,
अनि 10 के अरे एसएलसीलाई साधारण 10 जस्तै बनाउने भन्ने कुरोले कार्यान्वयन भएर काम आयो। तर अहिले आएर चाहिँ यो प्रतिगामी चाहिँ सोच कहाँबाट आयो, फेरि चाहिँ यो एसएलसीलाई ग्रेडिङ चाहिँ गर्ने कुरा कहाँबाट आयो, यो बारेमा त म पनि अलिकति अचम्मित परेको छु।
ग्रेडिङ सिस्टमले फरक पारे हो त यो
पहिल्यै चाहिँ राम्रो थियो नि त, अनि पहिला चाहिँ अब
होइन, तर अझ वैज्ञानिक जस्तो देखिन्छ हामीले हेर्दाखेरि, किनभनेदेखि तपाईँको 75% टोटल होइन सैद्धान्तिकमा 75 पूर्णाङ्कको प्रश्नहरू सोधिएको छ, त्यस्तै गरेर चाहिँ बाँकी चाहिँ प्र्याक्टिकल सोधिएको छ। प्र्याक्टिकलमा पनि 10 कटाउनु पर्ने, सैद्धान्तिकमा पनि चाहिँ तपाईँको 27 कटाउनु पर्ने र 27 र 10ले 37 नम्बर ल्याउनु पर्ने। पछिल्लो पटकको यो सिस्टम पनि वैज्ञानिक किन पनि होला जस्तो लाग्छ भने पहिला चाहिँ प्र्याक्टिकल र सैद्धान्तिक जोडेर 35, 37, 40 कति ल्याउँदा हुन्थ्यो, अनि प्र्याक्टिकल 25 को छ भने त त्यो प्र्याक्टिकल उसले राम्रो गर्यो भने 20, 22 होइन 20 त कम्तीमा आउने खालको देखिन्थ्यो नि त। त्यसले गर्दाखेरि यता सैद्धान्तिकमा राम्रोसँग उत्तर लेख्न नसके पनि पास हुनेको सङ्ख्या बढी थियो, त्यसकारण पनि फेल भएको भन्ने पनि भन्न खोज्नुभएको।
म त मुख्य मैले त यसबारेमा बोल्न त अब कति उचित छ होइन, तर मेरो चाहिँ यो प्र्याक्टिकलहरू भन्दा पनि शिक्षा प्रणालीको नै मेरो चाहिँ तपाईँले एसएलसीमा तपाईँले के प्र्याक्टिकल गर्नुहुन्छ त? प्र्याक्टिकल गरेर तपाईँले एउटा चाहिँ के मोबाइल बनाउन सक्नुहुन्छ र? सक्नुहुन्न नि त। के प्र्याक्टिकल गराउँदै हुनुहुन्छ त? अहिलेको शिक्षा प्रणालीले तपाईँको देशलाई तपाईँ घोकन्ते चाहिँ एउटा चाहिँ शिक्षाभन्दा अरू केही पनि छैन। जबसम्म यो देशमा तपाईँको अब शिक्षा प्रणाली चेन्ज हुँदैन, सिपहरू सिक्न पर्यो। तपाईँले एसएलसी पास गरेपछि तपाईँले के गर्न सक्नुहुन्छ त? त्यो लेखेको पत्रिका पढ्न सक्ने के अरे हाम्रो के विद्यार्थी उत्पादन गरेर त यो देशको विकास हुँदैन नि त। यो देशलाई त अनि जस्तो कृषिमा तपाईँको हुनु पर्यो, के अरे क्रियाकलाप के भन्नु पऱ्यो है, प्र्याक्टिकल त कृषिमा हुनु पऱ्यो, व्यावहारिक शिक्षा हुनु पऱ्यो।
प्र्याक्टिकल व्यावहारिक शिक्षा, व्यावहारिक ज्ञान
कृषिमा कसरी चाहिँ सानो बच्चाले एसएलसी पास गरेको बच्चाले फलानु फलानु फलहरू फलानु फलानु उसहरू जानि सक्नुभयो भने त्यस्तो खालको चाहिँ शिक्षा प्रणाली हुनु पऱ्यो।
होइन। तपाईँ दर्शकवृन्द, हामी यतिखेर एकजना कलाकार निम सङ्गीत उहाँको नाम हो, उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँ कलाकार हुनुहुन्छ, तर कलाकारिता मात्रै उहाँको होइन। हामीले सुन्दाखेरि हेर्दाखेरि देख्न सक्छौँ उहाँ यो देशको राजनीतिलाई नजिकबाट निहालेको एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ। शिक्षा क्षेत्रको पनि उत्तिकै राम्रो व्याख्या विश्लेषण गर्ने क्षमता उहाँमा छ, राजनीतिक विश्लेषण गर्ने क्षमता पनि उहाँमा छ र हामी उहाँसँग कुराकानी गरिरहेका छौँ यतिखेर समसामयिक विषयमा अहिलेको पछिल्लो घटनाक्रमहरूलाई लिएर त्यही घटनालाई केन्द्रित बनाएर हामी कुराकानी गरिरहेका छौँ। निम सङ्गीतजी, अब राजनीतिमा भएका यस्ता उथलपुथलले देशलाई अग्रगति होइन, विकास, अग्रगमन, विकास, अब समृद्धि भन्दा पनि पछि पछि धकेल्ने हो कि भन्ने शङ्का पनि गर्न सकियो नि। स्थिरता भयो भने चाहिँ विकास हुन्छ, लगानी गर्ने लगानी गर्छ
स्थिरता नै हो यो देशमा। तपाईँको स्थिरता भयो भने अनि विश्वभरिबाट होइन लगानी गर्ने मान्छेहरू नि हुन्छ। हामी व्यापार तपाईँको आजभोलि तपाईँको डामाडोल छ, मान्छेहरूसँग क्रय शक्ति छैन। एउटा तपाईँको पेन्टी किन्नको लागि मान्छेले सोच्नुपर्ने छ होइन, एउटा चाहिँ भित्रको के अरे अन्डर बनियन होइन, एउटा गन्जी किन्नको लागि मान्छेले सोच्नुपर्ने अवस्था छ त अहिले।
होइन। अब आज चाहिँ जुन सरकारको परिवर्तन हुने कुराहरू भइरहेछ नि, यो चाहिँ खालि गृहमन्त्री रवि लामिछानेलाई बाहिर पार्न मात्रै भएको हो कि, किनभने राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको सरकार भन्दै गर्दाखेरि त्यस्तो पनि हुने जस्तो पनि बुझिँदैछ होइन।
हजुर,
अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जो देशकै सबभन्दा ठुल्ठुला दलहरू मिलेर सरकार बनाउनु पनि कतिको उचित हो त्यो, किनभने अलिकति अब मेन मेन मुख्य दुई ठुला दलहरू एक भएपछि त यहाँ त अहिले के कन्सेप्ट के आइरहेछ भने अवधारणा चाहिँ दुई पार्टी भन्ने छ नि त देशभरि होइन, जम्मा दुईवटा पार्टी होस्, जस्तो चाहिँ अमेरिकामा पनि त्यो छ, भारतमा पनि त्यो छ, दुईवटा मुख्य पार्टीहरू मिलेर सरकार बनाएपछि त त्यो त अलि अचम्मको हुन्छ राजनीति भन्ने खालको कुराहरू पनि भएको हुनाले पहिल्यैबाट एमाले र काङ्ग्रेस चाहिँ मिलेर सरकार बन्ने सम्भावना छैन भन्दै गर्दाखेरि अब यहाँ चाहिँ फाइल खोल्ने सन्दर्भमा फेरि सुरुमा त्यो गर्ने होइन, एमाले र काङ्ग्रेस मिलेर बनाउँदैछ है भन्ने खालको कुरा गर्ने, फेरि बिचमा खेलोमेलो गर्दै जाँदाखेरि त राष्ट्रिय सहमतिको सरकार भन्दै गर्दाखेरि केही गर्छु भन्नेहरूलाई चाहिँ बाहिर आउँदै फेरि चाहिँ पुनः फेरि पुरानै शक्तिहरू होइन, नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी मिलेर चाहिँ त्यस्तो सरकार बनाउने सम्भावना पनि देखिन्छ कि जस्तो छ। के छ तपाईँलाई कस्तो लाग्छ, कसको नेतृत्वमा अब यो देशमा सरकार होस्, कुन पार्टीको होस्, कस्तो होस्, राष्ट्रिय सहमतिको सरकार होस् जस्तो लाग्छ, या फेरि पनि चाहिँ रवि लामिछाने अहिलेको जुन छ उहाँ र चाहिँ नेकपा माओवादी र एमालेको समीकरणको सरकार यही रहिरहोस् भन्ने लाग्छ कि तपाईँको विचारमा को भइदिए के भइदिए हुन्थ्यो जस्तो लाग्छ? के होला आज, के अनुमान गर्न सकिन्छ?
यो त उहाँहरूको अब चाहिँ होइन, उहाँहरूको अब पार्टी जो जसले अब होइन सरकार बनाउन खोज्नु भएको छ उहाँहरूको बहुमत उहाँहरूसँगै छ होइन, जनताले चाहिँ म्यान्डेट उहाँहरूलाई दिनुभएको छ। तर मेरो विचारमा यो त तपाईँको जबसम्म यसले चाहिँ यो देशलाई समाधान गर्दा होइन गर्छ जस्तो लाग्दैन कि मलाई।
मैले यसो अध्ययन गर्ने बेलामा चाहिँ अब यसरी तपाईँको जनताले तपाईँको थोरै यतिलाई यो पार्टीलाई दिने, थोरै यसलाई दिने, यो त संसार, यो त अहिलेसम्म त्यही भयो होइन, विगत 70 वर्षदेखि तपाईँको यो चलि नै रह्यो।
बाँडीचुँडी गर्ने
तर चाहिँ मैले बिच बेला मौकामा कुराहरू सुन्छु होइन, जस्तो अमेरिकामा छ नि प्रत्यक्ष राष्ट्रपति प्रणाली, जस्तो मेयरहरू चुनिन्छ, त्यस्तै गरेर राष्ट्रपति होइन अथवा प्रधानमन्त्री जुन डाइरेक्टली जनताले चाहिँ चुन्न पायो भने बल्ल यो देशमा स्थायी सरकार आउँथ्यो कि भन्ने को बेलामा होइन, त्यो सबैतिर चर्चा पनि भइरहेको छ।
चर्चा भइरहेछ यो पनि।
वास्तवमा त्यस्तो भयो भने मात्र यो देशमा स्थिर हुन्छ, स्योर त्यही नै हो।
त्यो भए सरकार स्थिर हुन्थ्यो कि? अब त्यतापट्टि लाग्नु पर्यो हामी, होइन?
अब चाहिँ त्यस्तो नगरी के हुन जस्तो लाग्यो मलाई।
हुन त अब यो माग अहिले पछिल्लो जेनेरेसनकाको मात्रै होइन, पहिल्यैबाट नेकपा माओवादीले पनि प्रत्यक्ष राजनीति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति जे भए पनि प्रत्यक्ष निर्वाचित होस् भन्ने कुरा छ।
उहाँले उठाउनु भएको माग चाहिँ यो हो, तर पछि उहाँले उठाउनु भएको चाहिँ पहिला उठाउनु भएको थियो, अहिले पनि गरिरहनु भएको छ कुरा उहाँले।
बाबुराम भट्टराईले पनि अहिले पनि त्यही भनिराख्नु भएको छ। भनेपछि जनताले पनि खोजेको त्यही हो। अब आगामी दिनमा त्यस्तो प्रणाली फेरबदल ल्याउनु पर्यो, स्थापना गर्नु पर्यो भनेपछि यो व्यवस्थालाई अलिकति परिवर्तन गर्नु पर्यो।
त्यो त जनताले नै गर्ने हो,
संविधान परिवर्तन गरेर हुन्छ या कसरी हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री, यो विषयमा डिबेट गर्न सकिन्छ, होइन?
कार्यकारी अथवा प्रधानमन्त्री सकिन्छ।
बुद्धिजीवीहरूले यो देशको विकासका लागि खाका कोर्ने इन्जिनियरहरूले, होइन, त्यो कुन प्रणाली ठिक हुन्छ, देशका राजनैतिक दल, ठुल्ठुला राजनीतिक दलका राजनीतिज्ञहरू, अब वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू सबै बसेर, होइन, त्यो सहमति गर्न सकियो र देश विकासकै लागि यदि हो नेपाल देशलाई केही गरौँ, होइन, देशको विकास गरौँ, यहाँका जनताहरूलाई यहीँ रोजगार सिर्जना गरौँ, विदेश जानु नपरोस्, अर्काको देशमा गएर गुलाम गरेर दुःख गरेर हातमुख जोड्न 2-4 रुपियाँ कमाउन दुःख गर्नु नपरोस् भन्ने खालको सोच हो भने त्यसो गरौँ, होइन भन्दै अब हामी अन्त्यमा यो आजको मिठो बसाइ, राम्रो मिठो कुराकानी भयो, राजनैतिक कुराकानी पनि धेरै भयो, साङ्गीतिक कुराकानी पनि धेरै भयो। यो एउटै भिडियोमा हामी हटाउन पक्कै सक्दैनौँ होला। सङ्गीतलाई एक साइडमा हामी अर्को भिडियो बनाउँला, राजनीतिलाई एउटा बनाउँला र हामी दुई भागमा, होइन, यो दर्शक श्रोताहरूका लागि तपाईँको यो उपस्थिति एकदमै राम्रो रह्यो भन्दै अन्त्यमा
राजनीतिक हामीदेखि टाढा होइन कहिले पनि हुन सक्दैन, किनभने त्यसको असर हाम्रो जीवनमा अनि हाम्रो पुर्खा, हाम्रो यो आउने जेनेरेसनको पनि त्यसले उहाँहरूले गरेको गल्तीको पनि उहाँले हामी होइन भागीदार हुनुपर्छ र त्यसको उहाँले गरेको राम्रो कामको पनि हामी भागीदार हुनुपर्छ।
चाहेर पनि हुँदैन।
त्यस कारणले अब म बोल्न चाहेँ होइन, अब आउने चुनावमा चाहिँ अब आफ्नो मान्छेहरू के अरे आफ्नो फलानु नभन्नुहोस्, यो देशलाई चाहिँ साँचो रूपमा प्रेम गर्ने, यो देशलाई साँचो रूपमा चाहिँ माया गर्ने, यो देशलाई विकास गर्न चाहने मान्छेहरूलाई होइन तपाईँ हामीले छानौँ, यो देशलाई चाहिँ राम्रो बनाऊ। अब मैले गरेका गीत सङ्गीतहरू पनि तपाईँ होइन तपाईँहरूले सुन्नुहोला, मैले गरेका गल्ती कमजोरीहरूलाई पनि हजुरहरूले भनिदिनुहोस् होइन भन्न चाहेँ।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, धन्यवाद।